Hello, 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 good morning सबैजनालाई। Good morning, good afternoon, good evening to everyone, those who will watch live र जसले रिप्ले हेर्नुहुन्छ, प्लिज कमेन्ट होइन। र हाम्रो फलोवर्स र भ्युवर्स जो चाहिँ अब यो बिजनेसलाई हेरिराख्नु भएको छ, हामीलाई हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई पनि यो पोडकास्ट चाहिँ एकदम फ्रुटफुल हुन्छ, because अब यहाँ हामीले अब डिफ्रेन्ट हामीलाई आउने क्वेरी क्वेसन्सहरूलाई नै लिएर सबै पोडकास्टहरू गरिरहेको हुन्छ। So that will be fruitful for you. Plus if you have any queries yeah questions, यहाँ पनि यहाँ राख्न सक्नुहुन्छ या हामीलाई पर्सनली रिच आउट गरेर राख्न सक्नुहुन्छ, या you can directly login to our website with your name and email होइन। त्यहाँ वेबसाइटमा गइसकेपछि you can watch our complimentary business webinar र लाइभ वेबिनार अब आज नै अब भइरह्यो होला 5:45 एएममा, या you can watch on Friday live होइन। र रिप्ले जति बेला नि हेर्न सक्नुहुन्छ एट our website, जसको वेबसाइटमा गएर लगइन गर्ने गरे पनि। नमस्ते, this is me Madhavi Mishra Jha from Kathmandu, Nepal. म चाहिँ mom of a toddler girl होइन, एन्ड प्रोफेसनल लाइफ भन्नुपर्दा I'm an electronics and communication engineer. म इन्जिनियरिङ सकाएको र टेलिकम सेक्टरमा जब गरेको 11 वर्ष पुगिसक्यो and I am working as a project manager since 8 years होइन। र most important thing, I am a proud digital business owner, mentor, entrepreneur भन्ने नि भयो। यहाँ चाहिँ म डिजिटल बिजनेसमा आएको पनि it has been more than 2 years and I am doing well होइन। अब हामी सबैजना यहाँ आएका सब we are from different background, different कल्चरबाट होइन, स्टिल सबैजना यो प्लेटफर्ममा छौँ र सबैजनाले राम्रो गरिरहेछ, because we have a proven automated system छ होइन, थरो ट्रेनिङ छ र ब्याकइन्डमा तपाईँलाई सपोर्ट गर्नलाई तपाईँको पर्सनल मेन्टर यहाँ असाइन गरे हुन्छ, कोच असाइन गरे हुन्छ। We have a global community, local community छ। तपाईँहरूले अब डिफ्रेन्ट पोस्ट थ्रु, हाम्रो मिटअप थ्रु हेरिराख्नु भयो होला र हाम्रो यो लाइभहरूबाट पनि we have different community होइन। सो तपाईँलाई यहाँ आइसकेपछि we have everything here, business in a box भन्ने नि भयो। Everything is provided, just you need to follow, आफ्नो ट्रेनिङलाई फलो गर्नु पऱ्यो। तपाईँको सेटअपदेखि लिएर everything is guided through your mentor होइन। हाम्रो अब केही कुरा मेन्टरले गर्न नसके माथि कोच कम्युनिटी हुन्छ, people, different people are here to help you, guide you through the steps. So यहाँ आएर म गर्न सक्दिनँ भनेर कोही बसिराख्नु भएको छ, हामीलाई हेरेर बसिराख्नु भएको छ, तर स्टिल अब मेरो लागि यो प्लेटफर्म नयाँ हो, म गर्न सक्दिनँ सोचेर बसिराख्नु भएको छ भने don't think so. अब सबैको लागि यो प्लेटफर्म नयाँ नै थियो, हामी यहाँ आउनु अगाडि पनि हाम्रो लागि पनि नयाँ नै थियो। केही कुरालाई हामीले अब सुरुवात नगरिकन, अब तपाईँले एक्सन टेकै नगरिसक्कन, इनिसियल स्टेपै नलिकन सुरुमा डिसिजन लिनु भने, अब सुरुमै तपाईँले आफैलाई केही कुराको लागि म गर्न सक्दिनँ डिसिजन लिनु, I think त्यो चाहिँ अब राम्रो होइन। किनभने केही कुरालाई एक्सप्लोर गरेर आफूले गर्न सकेन भने म एटलिस्ट मैले एक्सप्लोर गरेँ, मैले सकिनँ भन्ने हुन्छ नि त। तर केही कुरालाई हेरेर छोडिदिनु त्यो चाहिँ अब I think एउटा राम्रो होइन, because अब एउटा यस्तो राम्रो अपर्च्युनिटी छ जुनलाई तपाईँले एक्सप्लोर गरेर एक्सन टेक गरेर यसमा आइहाल्नुभयो भने अब भोलि गएर फ्युचरमा आफैले आफैलाई थ्याङ्कफुल हुन सक्नुहुन्छ। तपाईँको मेन्टरलाई अब हामी यहाँ आइसकेपछि we are grateful to our mentor, coach, उहाँहरूले गर्दा हामी यहाँ छौँ र भोलि गएर तपाईँलाई पनि त्यो फिल हुन्छ। Plus this platform can be life changing platform for any of हाम्रो लागि लाइफ चेन्जिङ छ, तपाईँको लागि पनि हुनसक्छ। र अब मेरो केसमा भन्नुपर्दा म यो प्लेटफर्म चाहिँ एउटा एडिसनल इन्कमको खोजी गर्दा गर्दै आएको, still I get here more than that होइन। अब यस्तो राम्रो अब यहाँ पर्सनल ग्रोथ हुन्छ, फिजिकल ग्रोथ हुन्छ, lots of things to learn होइन। डेली हामीले हाम्रो कोच कम्युनिटीबाट, हेड कोचेसहरूबाट, हाम्रो ट्रेनिङ सेसनबाट, आफ्नो बिजनेस पार्टनरहरूबाट केही न केही नयाँ कुरा सिकिरहेको हुन्छौँ, त्यसले धेरै पर्सनल ग्रोथ हुन्छ। सो अब एउटा एडिसनल इन्कमको खोजीमा यो प्लेटफर्ममा आए पनि यहाँ धेरै कुरा छ होइन। हामीले ग्र्याब गर्ने कति हो that depends on us, तर we have lots of things here. So तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने please take action, and we have amazing offer this August होइन। जुनमै हाम्रो एनिभर्सरीको अफर थियो, त्यसको यो प्लेटफर्मको क्रेज बढी भएकोले it extended till July होइन। र त्यहाँ पनि अब नेपालको कन्टेक्स्टमा धेरै क्रेज भएर त्यसलाई एक्सटेन्ड गरेर अगस्त इन्डमा गरेछ होइन। अब सायद एक्सटेन्ड गर्दैन होला because it has been 3 months र यति लामो कुनै अफर चलेको थिएन। So it's the right time to take action. And once again, thank you so much to everyone, those who are watching us live या रिप्ले हेर्नुहुन्छ। अब it's to Arpana sis है त। Please introduce yourself and please share why you started this digital business.
Thank you, Madhuri sis है, for giving me this opportunity होइन। मेरो आफ्नो कुराहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र सबैजनालाई होइन गुड मर्निङ भन्न चाहन्छु नेपालबाट चाहिँ। अब को कति कता कताबाट हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब नमस्ते। म चाहिँ अर्पणा खनाल, काठमाडौँ नेपालदेखि। अनि मम फर टोडलर बोय सँगसँगै I am running this amazing digital business since 2 years, past 2 years होइन। मैले चाहिँ विगत 2 वर्षदेखि यो बिजनेस रन गरिरहेको छु, आफ्नो घरमा बसेर, कम्फर्ट जोनमा बसेर होइन, त्यो पनि आफ्नो फुर्सदको टाइममा होइन। र अर्को भनेको चाहिँ मैले यो बिजनेस किन स्टार्ट गरेँ त भन्दाखेरि चाहिँ होइन, मेरो बिगेस्ट रिजन भनेको चाहिँ मेरो छोरो हो, मेरो छोरो होइन। मैले छोरो हुनुभन्दा अगाडि चाहिँ जब गर्थेँ, बट आफ्टर ह्याभिङ बेबी होइन, I quit my job होइन। मेरो रेस्पोन्सिबिलिटीहरू चेन्ज भयो, मैले मेरो बच्चालाई टाइम दिनुपर्ने भयो, अनि घरमा पनि बच्चा हेर्ने मान्छे नभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ मेरो बच्चालाई छोडेर काममा जान पनि मिलेन क्या। त्यो त्यस कारणले चाहिँ म चाहिँ अब घरमै बसेर होइन बाबुको टेक केयर गर्न थालेँ। अनि अब यत्तिकै होइन घरमा बसिराख्नलाई चाहिँ फेरि मनले पनि नमान्ने के। अब पहिला आफै होइन फाइनेन्सियली स्टेबल भइरहेको मान्छे होइन, अनि अब फ्यामिलीलाई पनि सपोर्ट गरिरहेको मान्छे, तर घरमा यत्तिकै बस्न थालिसकेपछि चाहिँ मलाई डल जस्तो महसुस भयो क्या आफू नै होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब मैले चाहिँ अब घरमै बसेर केही गर्न सकिन्छ कि भनेर चाहिँ मैले कति अनलाइन जबहरू पनि खोजिरहेको थिएँ होइन। तर चाहिँ मलाई चाहिँ त्यो चाहिँ सुइटेबल भएन क्या, किनभने त्यसमा चाहिँ अब ठ्याक्क 9 to 6 हुन्छ नि, अब 9 to 5 हो त्यस्तो मात्रै टाइम दिने त्यस्तो खालको मात्रै मैले भेटाएँ क्या अनलाइन पनि होइन। तर जुन चाहिँ मैले चाहिँ त्यो पोसिबल थिएन, मेरो बच्चालाई हेर्दै मैले त्यति धेरै टाइम चाहिँ दिन नसक्ने भएको कारणले चाहिँ मैले चाहिँ एउटा फ्लेक्सिबल बिजनेस खोजिरहेको थिएँ होइन, जुन चाहिँ मेरो होइन लाइफमा फिट होस् होइन। अब मैले आफ्नो बच्चालाई हेर्दै पनि 1-2 घन्टा होइन दिएर गर्न सक्ने खालको बिजनेसको खोजीमा थिएँ त। अनि लकिली चाहिँ मैले यो बिजनेस चाहिँ फेला पारेँ मेरो मेन्टरको थ्रुबाट चाहिँ होइन। यतिकै मोबाइल स्क्रोल गरिराखेको बेलामा चाहिँ मैले चाहिँ यो अपर्च्युनिटी चाहिँ होइन मेरो यो फेसबुकको थ्रुबाट नै थाहा पाएँ होइन। त्यो दिनदेखिबाट चाहिँ अब मैले होइन I can do it भनेर चाहिँ मैले यो बिजनेस जोइन गरेको होइन। अनि जोइन गरिसकेपछि चाहिँ अब म आफू एक्लै मात्रै होइन अब फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन्छु, म काम गर्छु भनेर सुरु गरेको यो बिजनेस होइन। आज चाहिँ मैले म जस्तै अरू धेरै मम्सहरूलाई चाहिँ होइन यो बिजनेसको थ्रुबाट चाहिँ हेल्प गरिरहेको छु होइन। मैले मेन्टरिङ गरिरहेको छु, जुन चाहिँ यो बिजनेसको कारणले पोसिबल भएको छ कि म अब होइन मैले मात्रै स्टार्ट गरेको बिजनेस अब आज यति धेरैजना हुनुभएको छ होइन। So I am thankful to this business. अनि अब यो बिजनेस चाहिँ मैले किन जोइन गरेँ भन्दाखेरि चाहिँ अनि अब अर्को चाहिँ यो बिजनेसको फ्लेक्सिबिलिटी भयो होइन, मेन कुरा फ्लेक्सिबिलिटी। अब मैले मेरो बच्चाको सबै रेस्पोन्सिबिलिटीहरू पुरा गरिकन होइन पनि मैले यो बिजनेसलाई चाहिँ 1-2 घन्टा टाइम दिएर नै आफ्नो फुर्सदको समयमा गर्न मिल्ने भएको कारणले चाहिँ मैले यो बिजनेस जोइन गरेको हो। अनि यो बिजनेस गर्नको लागि चाहिँ हाम्रो लागि हामीलाई होइन के अरे अब यस्तो धेरै सेटअपहरू नचाहिने होइन, हामी जहाँ छौँ त्यहीँबाट गर्न सक्ने भयो। अनि जस्तो ठाउँमा छौँ हामी होइन त्यस्तो ठाउँबाट नै हामीले चाहिँ यो बिजनेस रन गरिराख्न सक्छौँ कि। अब म जता घुम्न गयो मैले आफू सँगसँगै आफ्नो बिजनेसलाई लिएर जान्छु। म अब कता फ्यामिली फङ्सनमा गयो भने मैले आफ्नो बिजनेस त्यहीँ बोकेर गइरहेको हुन्छु। यति धेरै फ्लेक्सिबल छ क्या त्यो यो बिजनेस। त्यो भएको कारणले चाहिँ मैले चाहिँ यो बिजनेस लाई चाहिँ चुज गरेको। अनि अर्को भनेको चाहिँ होइन यति धेरै यो बिजनेसमा चाहिँ हामीलाई चाहिँ अब पर्सनल मेन्टर कोच पनि प्रोभाइड गरेको हुन्छ। त्यही भएर हजुरहरू कोही पनि एक्लै हुनुहुन्न क्या यो बिजनेस गर्नको लागि होइन। तपाईँलाई चाहिँ इच एन्ड एभ्री स्टेपमा केही समस्या पऱ्यो भने चाहिँ हजुरलाई चाहिँ मेन्टर कोच होइन, अनि हाम्रो चाहिँ यत्रो ग्लोबल कम्युनिटी छ होइन, तपाईँले जोसँग रिच आउट गर्नुभयो भने पनि होइन तपाईँले इन्स्ट्यान्ट रिप्लाई पाइहाल्नुहुन्छ, हेल्प पाइहाल्नुहुन्छ होइन। त्यो नै हो यो बिजनेस के अरे बिजनेसको ब्युटी भनेको चाहिँ यो पनि हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब काम गर्नलाई चाहिँ गाह्रो हुँदैन।
एकदम सहज हुन्छ होइन बिजनेसले गरेर। अनि त्यो भएको कारणले जसले पनि होइन, जुनसुकै ठाउँबाट पनि यो बिजनेस रन गर्न सक्छ होइन, गरी पनि राख्नु भएको छ। अनि हामी सबैजना पनि त्यही बिजनेसको होइन फ्लेक्सिबिलिटी, ब्युटी देखेर नै हामी यो बिजनेसमा छिरेको हो नि त होइन। यति राम्रो बिजनेस छ अनि जसले पनि गर्न सक्नुहुन्छ होइन, 1-2 घन्टा टाइम दिएर। तर तपाईँहरूलाई चाहिँ अब म गर्न सक्छु भन्ने होइन एउटा पोजिटिभ माइन्डसेट हुनु पर्यो, एउटा थट हुन पर्यो। त्यो भयो भने चाहिँ जसले पनि जुनसुकै ठाउँबाट पनि यो बिजनेस रन गर्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ अब मैले यो बिजनेसमा चाहिँ पैसा मात्रै कमाउन होइन भनेर आएको थिएँ, तर यो बिजनेसमा आइसकेपछि चाहिँ मैले आफूमा चाहिँ पर्सनल ग्रोथ सँगसँगै आफ्नो कन्फिडेन्स बिल्डअप पनि भइरहेको छ। केले भन्दाखेरि चाहिँ यो बिजनेसले गरेर हो क्या। यो बिजनेसको ट्रेनिङ नै यति राम्रो छ होइन, यति सब के अरे कम्युनिटी पनि यति सपोर्टिभ छ होइन। त्यसको कारणले गर्दाखेरि हामीमा चाहिँ अब पर्सनल ग्रोथ पनि भइरहेको हुन्छ, कन्फिडेन्ट पनि बिल्डअप भइरहेको हुन्छ। हामीसँग अब होइन वान टु वान मेन्टरसिप पनि हामीसँग आफै डेभलप भइरहेको हुन्छ क्या। त्यो केले गर्दाखेरि भन्दाखेरि यो बिजनेसले गर्दाखेरि हो होइन। सो ममा चाहिँ यति धेरै चेन्जेसहरू आइरहेको छ यो बिजनेसले गरेर होइन। सो अब म यति धेरै साई पर्सन मान्छे, अब क्यामेराको अगाडि आएर बोल्न नसक्ने मान्छे, अब आज अहिले चाहिँ अब यो बिजनेसले गरेर होइन यतिको कन्फिडेन्स बिल्डअप भएको छ। म अब यति धेरै आएर होइन यति धेरै मान्छेको अगाडि आएर बोल्न सक्ने भएको छु, लाइभ पनि जान सक्ने भएको छु। केले भन्दाखेरि यो बिजनेसले गरेर होइन। सो म चाहिँ एकदम धेरै ग्रेटफुल छु यो बिजनेसप्रति होइन। अब आफू एक्लै अब पैसा मात्र कमाउन आएको होइन कि मैले चाहिँ अब यहाँ यति धेरै आफूमा पर्सनल ग्रोथ अप होइन, कन्फिडेन्स बिल्डअप पनि सबै गर्न पाइरहेको छु क्या। अनि त्यो भएको भएर चाहिँ मेरो पर्सनल ग्रोथ पनि भइरहेको छ। त्यही भएर यदि हजुरहरू पनि होइन कोही हेरिराख्नु भएको छ होइन, अब आफ्नो 1-2 घन्टा टाइम दिएर नै केही गर्न चाहनुहुन्छ अनि आफ्नो बच्चालाई हेर्दै होइन काममा जान मन हुँदैन नि त कतिजनालाई, न्यु बर्न बेबीलाई छोडेर, मामुहरूलाई स्पेसल्ली उहाँहरूको लागि त झन् एकदम धेरै फिट हुने खालको बिजनेस यो होइन। आफ्नो बच्चालाई हेर्दै होइन उसको each and every mile stone हेर्दै अनि घरमै बसेर होइन यो बिजनेस रन गर्न पाउनु नै सबैभन्दा ठुलो के भन्छ भाग्य हो क्या यो हाम्रो न्यु ममहरूको लागि चाहिँ होइन। त्यो चाहिँ हामीलाई चाहिँ यो बिजनेसले प्रोभाइड गरेको छ। So thanks to this amazing digital business. र जतिजनाले पनि हेर्दै हुनुहुन्छ अनि केही नयाँ गर्ने सोच्दै हुनुहुन्छ होइन, यो बिजनेस जोइन गर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ होइन आउनुहोस्, जोइन गर्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, गर्नुहोस्। यो जतिको होइन बेस्ट प्लेटफर्म चाहिँ मैले चाहिँ अरू देखेको छैन होइन। किनभने चाहिँ यो चाहिँ जसको लाइफ स्टाइलमा पनि फिट हुन्छ। तपाईँ स्टे एट होममा हुनुहोस् होइन, 9 to 5 जब गर्नुहोस्, यो सबैको लाइफमा चाहिँ फिट हुने खालको बिजनेस छ क्या। तर तपाईँमा चाहिँ एउटा म गर्छु होइन, म चाहिँ अब आफ्नो लागि केही गर्छु, आफ्नो फ्यामिलीलाई सपोर्ट पनि गर्छु, अनि म चाहिँ अब एउटा ब्याक इन्कम सपोर्ट पनि राख्छु भन्ने चाहना हुनेलाई चाहिँ यो बिजनेस चाहिँ एकदम राम्रो छ। अनि अब अहिले चाहिँ हाम्रो जुन अगस्तको अफर अगस्तसम्म एक्सटेन्ड भएको छ नि त अफर, जुनको अफर होइन, हाम्रो चाहिँ यो बिजनेस एनिभर्सरी अफर, हाम्रो चाहिँ जापानिज बेस्ड कम्पनी हो होइन। अनि हाम्रो चाहिँ अस्ति जुनमा चाहिँ जापानमा चाहिँ एनिभर्सरी सेलिब्रेसन गरेको थियो होइन, जापानको ओकिनावामा। अनि हेर अब अहिले चाहिँ जुनमा थियो अफर, फेरि जुलाईमा एक्सटेन्ड गरेको छ, धेरैजना जोइन हुनुभएको भएर फेरि अब जुलाईबाट फेरि 1 अगस्तसम्म एक्सटेन्ड गरेको छ कि। अब जम्मा 9-10 दिन मात्र बाँकी छ होइन। त्यही भएर यो अफरको फाइदा चाहिँ उठाइहाल्नु होला, मौकाको फाइदा उठाइहाल्नु होला आफ्नो बिजनेसलाई चाहिँ होइन। अब हामीहरूभन्दा चाँडै ग्रोथ गर्नलाई चाहिँ एकदम धेरै हेल्प गर्छ यो अहिलेको अफरले। त्यही भएर don't miss it भन्न चाहन्छु सबैजनालाई। अनि thank you Madhuri sis for giving me this opportunity. So Madhuri sis, thank you.
Thank you, thank you Arpana sis होइन। अब यो बिजनेस स्टार्ट गर्नलाई हामी यहाँ अब छजना छौँ, छजनाको डिफ्रेन्ट why छ होइन, बट मोटिभ सबको त्यही हो, इन्कमको लागि नै। यहाँ सबैजनाको अब कसैको बच्चा सानो भएर बाहिर जब गर्न नसकेर यो प्लेटफर्म जोइन गर्नुभएको छ। अब म जस्तै एडिसनल इन्कम सोर्सको हिसाबले जोइन गरेको छु होइन। कतिजनाले अब जागिर छोडेर घरमा बस्नै पर्ने बाध्यता हुन्छ होइन। अब बच्चा हेर्नु पऱ्यो, अब आमा बुवालाई हेर्नु पऱ्यो, त्यस्तो त्यस्तो जो जस्तो तपाईँको लाइफ स्टाइल छ, अब जस्तोमा तपाईँ हुनुहुन्छ त्यस्तैमा यो बिजनेस फिट हुने हो because of its flexibility होइन। अब हामीसँग अटोमेटेड सिस्टम हुन्छ, सिस्टमले तपाईँको बिहाफमा नि काम गरिरहेको हुन्छ, यस्तो राम्रो ट्रेनिङ छ, प्लस तपाईँलाई गाइडेन्स सपोर्टको लागि mentor, coach, community everything provided छ। सो तपाईँ जुनसुकै अवस्थामा भए पनि जस्तो तपाईँ हुनुहुन्छ त्यस्तैमा यो प्लेटफर्म फिट भएकोले पिपल फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड, अब डिफ्रेन्ट वाइ भएका पिपलहरू यहाँ छन् and they are doing it well होइन। अब धेरैजनाको लागि यो प्लेटफर्म एउटा लाइफ चेन्जिङ प्लेटफर्म प्रुभ भइसकेको छ एन्ड हाम्रो लागि पनि यो एकदम राम्रो प्रुभ भइसकेको छ। Still we are working on that, किनभने अब कोही यो प्लेटफर्ममा आएको चाहिँ अब 5-6 वर्ष 7 वर्ष भइसक्यो, हामी आएको भर्खर 1-2 वर्ष भयो होइन। सो के भएको मथुरा दिदीको दुईटाबाट जोइन गर्नुभयो क्या? एउटाबाट हट्नु न, 6 जनाभन्दा बढी हुँदैन। कसरी गर्नु? सो तपाईँहरू अब जुनसुकै ब्याकग्राउन्डबाट भए पनि, जहाँबाट भए पनि, जस्तो जे तपाईँको वाइ भए पनि, तपाईँले अब केही एडिसनल गरेर केही आफ्नो लागि गर्नु छ भने this platform can be one of the best option। यसलाई एक्सप्लोर गर्नुहोस् होइन। एक्सप्लोर गरेर आफूले गर्न सक्दिनँ भन्ने लाग्यो भने it's okay, तर केही कुरा एक्सप्लोरै नगरिकन ब्याक हुनु चाहिँ I think that is not right होइन। So if you are interested, हामीलाई रिच आउट गर्न सक्नुहुन्छ। यहाँ केही क्वेरी क्वेसन छ भने यहाँ पनि राख्न सक्नुहुन्छ। अब मुभिङ टुवार्ड्स नेक्स्ट क्वेसन होइन। नेक्स्ट क्वेसन कविता सिसको लागि। Please introduce yourself के भयो and please share what is this digital business. Mute भएको छैन।
Thank you Madhuri sis है। अनि thank you so much जसले पनि हेरिरहनु भएको छ हाम्रो लाइभ होइन। अहिले चाहिँ नेपालको 6:30 भएको छ। हामी चाहिँ बिहान बिहानै सबैजना मामुहरू छौँ। कसैको बच्चा सुतिरहेको होला होइन, कसैको सँगै बसिरहेको छ र बच्चाहरूलाई टाइम दिँदै यसरी हामीले चाहिँ घरबाट नै यो बिजनेस यसरी रन गरिरहेको छौँ। फर्स्टली चाहिँ म मेरो इन्ट्रोडक्सन दिन चाहन्छु। मेरो नाम कविता, म काठमाडौँमा बस्छु। मेरो दुईवटा बाबुहरू छ होइन। अनि यो बिजनेसमा लागेको 2.5 वर्ष भइसकेको छ र हामी चाहिँ अहिले बिजनेस पेजबाट चाहिँ हामीले यो लाइभ गरिरहेको छौँ होइन। अनि यही बिजनेस पेजको थ्रुबाट हामी सबैजनाले चाहिँ हामी जस्तै मामुहरू होइन, जो अब माधुरी सिस जस्तो एडिसनल इन्कमको खोजीमा हुनुहुन्थ्यो उहाँहरू जस्तोलाई होइन, जसले चाहिँ मेहनत गर्नु भएर पनि उहाँहरूको लागि चाहिँ इन्कम सफिसियन्ट भएको छैन, उहाँहरूको लागि चाहिँ हामीले चाहिँ यही बिजनेस पेजको थ्रुबाट चाहिँ हामीले चाहिँ उहाँहरूलाई हेल्प गरिरहेको छौँ होइन। र विगत 2.5 वर्षदेखि पनि 2 वर्षदेखि म चाहिँ यही बिजनेसमा मात्रै आबद्ध छु। यही बिजनेसलाई फुल टाइम दिइरहेको छु, किनभने यो बिजनेसले मलाई केही दिएको छ, त्यही भएर यो बिजनेसलाई मैले चाहिँ फुल टाइम दिइरहेको छु। अनि यो बिजनेसमा मेरो आउनु भनेको मेन कारण भनेको मेरो बच्चा र मेरो हेल्थ हो होइन। यो बिजनेसमा आएदेखि मेरो हेल्थ यस्तो राम्रो भएको छ होइन। मलाई कहीँ जानु पर्यो भने चिसो छ भन्नु पर्दैन होइन, अनि यो खानुपर्छ यो खानु हुँदैन भन्नु पर्दैन, किनभने यो हेल्थले चाहिँ, यो बिजनेसले मेरो हेल्थलाई चाहिँ समय यति धेरै प्रोभाइड गरेको छ होइन, सायदै त्यो मलाई जबमा भएको थिएन कि। अनि हिजो बेलुका पनि रिसेन्टली के कुरा, हिजो बेलुका पनि मेरो शरीर दुखेर, अब बाहिरको दुखेर मैले काम गर्न सकिनँ, मैले छोडिदिएँ, किनभने म कसैको अन्डरमा बसेर गर्नु परेन होइन, मैले मेरो हेल्थको लागि आएको यो बिजनेसमा। अनि मैले ठ्याक्क काम क्विट गरेर ल्यापटपहरू बन्द गरेर म सुतेको होइन। तर पनि मलाई मेरो मेन्टीले चाहिँ म्यासेज गरिरहनु भएको थियो, ल सुत्नुहोस् भोलि बिहान म गर्छु भनेर म सुतेको हो कि। मेरो पेन भएर, किन पानीमा भिजेर आएको थियो, अनि त्यसपछि गाह्रो भएर भनेपछि यति फ्लेक्सिबिलिटी यो बिजनेसमा छ, सायदै अरू बिजनेसमा पनि छैन क्या, किनभने हामी फिजिकल्ली त जानै पर्छ नि त बिजनेस भएपछि होइन। सो त्यही भएर चाहिँ मलाई यो बिजनेसको यही टाइम फ्लेक्सिबिलिटीले गर्दा चाहिँ यो बिजनेस मैले छोड्छु जस्तो कहिले पनि लाग्दैन कि। अनि अब मैले मजाले गर्न पाएँ भने त मेरो बच्चाहरूलाई नि +2 सकेपछि के गराउने होइन, कतै बाहिर जाला, बाहिर ट्र्याकमा निस्केला कि बच्चा भनेर केही सोच्नै पर्दैन, सर्लक्क यही बिजनेसमा ल्याएर राख्थ्यो, सजिलो भयो कि बच्चालाई भने। अनि यो डिजिटल बिजनेस भनेको कतिले सोधिरहनु भएको हुन्छ के हो भनेर होइन, यो वायरलेस बिजनेस हो। जस्तो एउटा यो मोबाइलमा केही पनि नै छैन नि त, कहीँबाट केही कनेक्ट भएको छैन यो चाहिँ, किनभने यसमा चिपहरू छ, त्यहीबाट चाहिँ हामीले सिस्टम छ कनेक्ट गरिरहेको छौँ नि त होइन। यस्तै एउटा आफ्नो एउटा स्मार्टफोनलाई चाहिँ हामीले चाहिँ यसको सिस्टम सेटअप गरेर चाहिँ हामीले चलाउने यो बिजनेस हो होइन। र हामीले कतिजनाले मोबाइल चलाइरहेको हुन्छौँ, टाइम छैन भनिरहेको हुन्छौँ, किचनमा पनि त्यही मोबाइल हुन्छ, खाजा खाने ठाउँमा पनि त्यही मोबाइल हुन्छ, अफिसमा पनि तपाईँको काम गर्दा गर्दै यता म्यासेज आए पनि हामीले हेरिरहेको हुन्छौँ होइन। सबैले हेरिरहेको हुन्छ कि टाइम छैन भन्दा भन्दै पनि दिनको 2 घन्टा 3 घन्टा चाहिँ हामीले मोबाइलको स्क्रिनै स्क्रोल गरेर टाइम वेस्ट गरिरहेको हुन्छौँ कि। तर यो बिजनेसमा भनेको चाहिँ त्यही स्क्रोलिङ गर्ने टाइम र त्यही स्क्रोलिङ गरेर पनि इन्कम जेनेरेट गर्न सकिन्छ है भनेर चाहिँ हाम्रो बिजनेसले हजुरहरूलाई सिकाउँछ क्या। र कसैले पनि सायदै मोबाइल स्क्रोल गरेर इन्कम कसैले पनि गर्नु भएको छैन होला कि। इफ हजुरहरू कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने त अभियसली हुन्छ, नत्र भने चाहिँ बाँकी जो हुनुहुन्छ टिकटक चलाउनुहुन्छ, आज एउटा लुगा लाएर टिकटक बनाउनुहुन्छ, भोलि अर्को बनाउनुहुन्छ होइन। लुगाको केसमा मलाई एउटा कुरा याद आयो, हामीले यहाँ यो रिफन्डेबल ट्रायल पिरियडमा आउँदाखेरि कतिले चाहिँ मसँग त्यति अमाउन्ट छैन भन्नुहुन्छ होइन, तर उहाँको प्रोफाइल पिक्चरमा गयो भने डेली चेन्ज गरेको देखिन्छ कपडा होइन। हिजो म त्यही कपडा किन्न गएको, यति धेरै एक्सपेन्सिभ, यति धेरै एक्सपेन्सिभ होइन। एउटालाई एउटा राम्रो तपाईँको कुर्ता र सुरुवाल सिलाउने हो भने 20,000 लाग्दो रहेछ क्या। तपाईँको 6,000 7,000 त मिटर भनेपछि कसरी सिलाउने क्या त्यो लुगा, त्यत्रो सिलाउन सक्नुहुन्छ होइन, त्यत्रो अफोर्ड गर्न चाहिँ सक्नुहुन्छ। तर मेरो लागि, आफ्नो बच्चाको लागि म मेरो फ्युचर चाहिँ सेक्योर गर्छु है होइन, यो इन्टरनेसनल फर्ममा चाहिँ आएर, प्लेटफर्ममा आएर चाहिँ म पनि केही गर्छु, म पनि इन्टरनेसनली रूपमा चाहिँ लिङ्क हुन्छ है भनेर सोच्नलाई चाहिँ डराउनुहुन्छ क्या। अनि मलाई हिजो मार्केट गएपछि याद आयो कि केटी मान्छेहरू चाहिँ चाहिने कुरामा भन्दा नचाहिने कुरामा चाहिँ बढी खर्च गर्दो रहेछ क्या। हिजो मैले गरेर आएँ अनि मलाई माया लाग्यो कि यही गर्नलाई चाहिँ कतिले यहाँ कतिले यो छैन त्यो छैन भनिरहनु भएको हुन्छ। अनि मैले आएर एक दुईजनाको प्रोफाइल पनि हेरेँ, तर उहाँले डेली टिकटकमा त्यो ड्रेस चेन्ज गर्ने, हरेक फङ्सनमा ड्रेस चेन्ज गर्ने गर्न सक्ने हुनुहुँदो रहेछ होइन। तर रिफन्डेबल अमाउन्ट 149 तिर्नलाई यति धेरै गाह्रो क्या। भनेपछि लेडिजलाई कसैले पनि ब्याकमा राखेको होइन कि आफूले आफूलाई नै ब्याकमा राखेको हो कि। किनभने म गर्न सक्दिनँ, बच्चा छ, बुढाले कमाएर छ, ठिक छ, म गर्नै सक्दिनँ, बच्चा घर कसरी ह्यान्डल गर्ने भनेर त्यही सोचेर हो नि त। अब जस्तो हामी त फुल टाइमलाई घरमै बस्छौँ, म त होइन यही बिजनेसलाई दिइरहेको छु, मेरो हेल्थको कारणले गर्दा म गर्न पनि सक्दिनँ अरू, त्यो पनि यस्तो दुखिरहेको छ आज बिहान पनि मलाई होइन। र हाम्रो माधुरी सिस्टरले 9 to 5 को काम पनि गर्नुभएको छ, अब सिङ्गल प्यारेन्टिङमा होइन, यहाँ आएर रुममा बस्नु भएको छ, आफ्नो छोरी पनि हेर्नु भएको छ, स्कुल लिन जानु पर्यो, पुऱ्याउनु जानु पर्यो होइन, आफ्नो अफिस पनि जानु पर्यो, यसरी बिहान बिहान बिजनेस मिटअप नि हुन्छ, आफ्नो मेन्टीहरूलाई पनि सिकाउनु पर्यो, आफूले पनि हेर्नु पर्यो। यसरी टाइम म्यानेज गरेर त उहाँले इन्कम गरिरहनु भएको छ दुईतिरबाट पनि। जो हामी जस्तै फुल टाइम बस्नुहुन्छ होइन, अनि फुल टाइम घर बस्नेसँग पैसा हुँदैन भनेर चाहिँ म पत्याउँदिनँ क्या। त्यही भएर यति धेरै खर्च गर्न पैसा हुँदो रहेछ, तर अब आफ्नै लागि के, आफ्नो लागि म गर्छु, म कमाउँछु है भनेर चाहिँ इन्भेस्टमेन्ट गर्न चाहिँ गाह्रो हुँदो रहेछ। मैले चाहिँ हिजो त्यो थाहा पाएँ क्या। मैले पनि धेरै खर्च गरेँ हिजो होइन, मेरो दिदीहरूको लागि सपिङ गरिदिन गएको, अनि धेरै खर्च भयो। तर मलाई चाहिँ मेरो दिदीहरूले दिनुहुन्छ, म मेरो पैसा चाहिँ खर्च गर्दिनँ होइन, त्यसरी मिसयुज गर्दिनँ। सो यो बिजनेस भनेको चाहिँ त्यति धेरै फ्लेक्सिबिलिटी छ क्या। हिजो म होल डे बाहिर बसेँ, बेलुका आएँ, एउटा मेरो काम गर्नु थियो, यस्तो रिल्स बनाउनु थियो, बनाएँ, म सुतेँ, किनभने म कसैको अन्डरमा बसेर काम गर्दिनँ, अनि मलाई सजिलो भयो काम गर्न होइन। अनि अर्को कुरा भनेको यो बिजनेस भनेको चाहिँ मैले अघि नै भने हाम्रो डिजिटल प्लेटफर्म र यहाँ तपाईँलाई के सिकाउँछ, तपाईँलाई सोसल मिडिया जस्तो फेसबुक, इन्स्टा, टिकटक, युट्युब होइन, हजुर केमा चाहिँ फ्लेक्सिबल हुनुहुन्छ होइन, त्यसमा चाहिँ तपाईँले चाहिँ अर्निङ कसरी गर्न सक्नुहुन्छ, त्यही मोबाइल स्क्रोल गरेर, त्यही कन्टेन्ट बनाएर होइन, त्यही टिकटक बनाएर चाहिँ हामीले इन्कम कसरी जेनेरेट गर्न सक्छौँ त भनेर चाहिँ हाम्रो बिजनेसले सिकाउँछ क्या। र क्वेसन चाहिँ कहाँ हुन्छ, समय छैन भन्नुहुन्छ क्या। समय होइन कि तपाईँसँग चाहिँ आफूलाई चाहिँ फाइनेन्सियली स्ट्रङ बनाउने इच्छा छ कि छैनमा चाहिँ भर पर्छ क्या। यदि इच्छा छ भने चाहिँ माधुरी सिसले जस्तै जताबाट पनि हामीले टाइम म्यानेजमेन्ट गर्न सक्छौँ होइन। मैले जब गर्न नसकेर छोडेको मान्छे हो नि त, तर मैले यो बिजनेसलाई कसरी टाइम दिइरहेको छु त, यही फ्लेक्सिबिलिटी भएर हो नि त। मसँग म केही गर्छु भन्ने मलाई थियो नि त, किनभने जब नगरे नि मलाई त जसरी नै पैसा त कमाउनु थियो, अभियसली सबै आएको त पैसै कमाउनु हो नि त। तर पैसाभन्दा हामीले अगाडि के कमायौँ, अघि अर्पणा सिसले भने जस्तो हामीले यस्तो राम्रो प्लेटफर्म यो साथी कमायौँ थियो, दिदीबहिनी कमायौँ, दाजुभाइ कमायौँ, आफ्नो पर्सनल ग्रोथ कमायौँ, अनि कन्सिस्टेन्सी भनेको के रहेछ भनेर कमायौँ, पोजिटिभ माइन्डसेट भनेको के रहेछ, किनभने यस्तै यस्तै की पोइन्टले चाहिँ हाम्रो लाइफ सक्सेस गर्ने रहेछ नि त होइन। अनि यसले चाहिँ हाम्रो बिजनेस पनि सक्सेस गरिरहेको छ कि सबैजनाको। हिजो राति 10-11 बजे हाम्रो मथुरा दिदीले बिजनेस ब्लेसिङ पाउनुभयो, उहाँ 1 बजेसम्म सुत्नु भएन क्या त्यो एक्साइटमेन्टले। भनेपछि यति धेरै फ्लेक्सिबिलिटी भएको बिजनेस छ नि त। सो यो बिजनेस गर्नलाई चाहिँ त्यही भएर कसैले पनि मलाई म यो फिल्डको छु, मसँग एक्सपिरियन्स छैन, मलाई केही चलाउन आउँदैन भन्नु परेन। यहाँ चाहिँ तपाईँलाई चाहिँ त्यही फेसबुक कसरी चलाउने होइन, अर्निङ जेनेरेट हुने गरेर कसरी चलाउने, त्यही इन्स्टा कसरी चलाउने भनेर हजुरहरूलाई चाहिँ स्टेप बाई स्टेप ट्रेनिङ हुन्छ। जुन ट्रेनिङ फलो गरेर हामी आएको छौँ भने हजुरहरू पनि त्यही ट्रेनिङ फलो गरेर चाहिँ आउनुपर्ने हुन्छ होइन। अनि हजुरहरूलाई मेन्टरसिप हुन्छ, कोच हुन्छ, ट्रेनिङ हुन्छ, डेली मास्टर माइन्ड हुन्छ। जुन मास्टर माइन्ड भनेको चाहिँ तपाईँको बिजनेस एक हप्ताभन्दा अर्को हप्तामा चाहिँ कसरी चाहिँ अझ राम्रोसँग लिएर जाने है, डे टु डे चाहिँ कसरी इन्क्रिज गर्ने आफ्नो बिजनेसलाई भनेर हामीलाई त्यसरी सिकाइरहेको हुन्छ। त्यो पनि इन्टरनेसनल प्लेटफर्ममा के हामी नेपालको एउटा कुनामा बस्छौँ तर इन्टरनेसनली यसरी सबैसँग रिच हुन पाउँदाखेरि होइन, अनि काम गर्न पाउँदा चाहिँ एकदम धेरै खुसी हुन्छ कि। अघि उहाँले अर्पणाले भने जस्तै रिसेन्टली जापानमा भएको त्यो एनिभर्सरीले यति धेरैजनालाई चाहिँ यो बिजनेसमा आउन त्यो हौसला दिएको छ होइन। जहाँ नेपाली दिदीबहिनीहरू आफै पुग्नु भयो नि त बिना कुनै वर्क पर्मिट लिएर होइन, न कुनै ल्याङ्ग्वेज सिकेर होइन, जस्ट बिजनेसको थ्रुबाट बिजनेस मिटअप गर्न पुग्नु भयो नि त। एउटा घरको भान्सामा भात पकाएर बसेको केटी मान्छे हो नि त हामी भनेको होइन। हामी अहिले अब स्टे एट होम भनेर यो बिजनेस गरिरहेको छौँ भनेपछि हामी चाहिँ बिना कसैको इजाजत हुन्छ नि, हाम्रो बिजनेसले मात्रै हामीलाई चाहिँ बोलाएर हामी बिजनेस एनिभर्सरी सेलिब्रेसन गर्न चाहिँ हामी जापान जाने हो नि त। त्यहाँ न हामीलाई ल्याङ्ग्वेज चाहिन्छ, न हामीलाई वर्क पर्मिट चाहिन्छ होइन। हामी बिजनेस सिटमा बसेर इन्टरनेसनली हामी चाहिँ फ्लाइट लिन सक्छौँ, किन त्यो क्यापेबलको चाहिँ हामी एउटा घरको एउटा कुनामा बसेर खाना पकाउने घरमा बस्ने मान्छेले पनि बनाइसकेका छौँ भनेपछि अभियसली यो जसले पनि बनाउन सक्नुहुन्छ कि। सो म त के भन्छु भने जसलाई पनि इन्ट्रेस्ट छ म गर्न सक्छु भनेर चाहिँ आँट गर्नुहोस् होइन। जसले पोजिटिभ माइन्डसेट लिएर आउँछ उसले चाहिँ गर्न सक्छ, जसरी हामीले गरिरहेको छौँ होइन। कति धेरै कतिजनाको प्रब्लम भएर पनि हामीले चाहिँ आफ्नो बिजनेसलाई कन्टिन्यू दिएर चाहिँ यो बिजनेस रन गरिरहेको छौँ, जसले गर्दा हामीले ब्लेसिङ पनि पाइरहेको छौँ। जस्तो मथुरा दिदीले 7 महिनाको बच्चा काखमा राखेर अनि सासू ससुरा बिरामी, छोरी बिरामी होइन, तर पनि उहाँले चाहिँ के गर्नुभएको छ, हार खानु भएको छैन, गरिरहनु भएको थियो र त हिजो राति 11 बजी भने नि उहाँले चाहिँ त्यो बिजनेस ब्लेसिङ पाउनुभयो। यदि उहाँले क्विट गर्नुभएको भए म त सक्दिनँ, नर्मल्ली हेर्ने हो भने उहाँले गर्ने टाइम नै छैन क्या उहाँको लागि, तर पनि उहाँले कसरी कसरी निकालेर गरिरहनु भएको छ उहाँले यस्तो, अनि त्यही भएर उहाँलाई ब्लेसिङ पनि आइरहेको छ क्या। त्यही भएर एउटाको स्टोरीबाट के बुझ्नुपर्छ, हामीले स्टोरी सुन्ने मात्रै होइन क्या, त्यसबाट मोटिभेट हुनु पऱ्यो क्या। उहाँले 24 घन्टालाई 25 घन्टा बनाउनु सक्नु भएको छ भने नर्मली अरू मान्छेले पनि सक्छ क्या। त्यही भएर चाहिँ एउटा डिटर्मिनेसन चाहिँ हुनुपर्दो रहेछ काम गर्नको लागि होइन, जो हामीले चाहिँ गरिरहेको छौँ। So thank you so much है ट्युनिङ, जसले पनि हेरिरहनु भएको छ। Thank you Madhuri sis.
Thank you so much Amita sis होइन। अब यो डिजिटल बिजनेस भने अब हामीले अब उहाँले एक्सप्लेन गरिसक्नुभयो, हामीले धेरै अब जहिले एक्सप्लेन गरिरहेको हुन्छौँ। हामीले सोसियल मिडिया युज गरेर अब जुन हामी कन्टेन्ट क्रिएट गरिरहेको हुन्छ नि त धेरैजनाले, त्यो कन्टेन्टलाई प्रोडक्टिभ वेमा युज गरेर अर्निङ कसरी गर्ने त, त्यो पनि अब मैले यहाँ आउँदा चाहिँ अब नर्मल एडिसनल अर्निङ अब हुन्छ नि, अब भएको स्यालेरी त अब एक्सपेन्सेसमा गइहाल्छ, अब केही सेभिङ्स हुन्छ कि भनेर आएको, तर यो ह्युज अर्निङ प्लेटफर्म हो, हाम्रो एक्सपेक्टेसनभन्दा धेरै हाई छ यहाँ होइन। अर्निङ पनि प्लस धेरै अब पर्सनल ग्रोथहरू धेरै कुराहरू लर्न गर्न पाइन्छ। सो तपाईँले त्यही आफूले सोसियल मिडिया स्क्रोल गर्नमा बिताएको टाइमलाई युज गरेर त्यसलाई प्रोडक्टिभ वेमा युज गरेर लर्न र अर्न कसरी गर्ने त, त्यही हाम्रो प्लेटफर्मले सिकाउने हो। प्लस यो बिजनेस प्लेटफर्म भएकोले सर्टेन इन्भेस्टमेन्ट छ होइन, तर त्यो त्यति ह्युज इन्भेस्टमेन्ट पनि होइन हाम्रो एक्सपेन्सेसहरू हेर्दा। So if you are willing होइन, एकचोटि एक्सप्लोर गर्नुहोस्, किनभने $149 पे नगरिकन अब हामीले कसैले भनेर तपाईँले केही पनि बुझ्नुहुन्न। एकदम $149 पे गरिसकेपछि त्यो पनि रिफन्डेबल एमाउन्ट हो। सो $149 पे गरेर you will get complete transparent information of business package detail। अब मैले प्याकेज किन भने भन्दा त्यसमा हाम्रो अटोमेसन सिस्टम जुन हामी भनिरहेको छौँ, त्यो अटोमेसन सिस्टमदेखि लिएर प्रोसेस, हाम्रो प्रडक्टहरू, हामीले अब कति कमाउँछौँ त भन्ने क्वेसन आउँछ नि त, त्यो पनि every detail you will get होइन। र त्यो सबै एक्सप्लोर गरेर if you think यो प्लेटफर्म तपाईँको लागि होइन भने that amount is totally refundable। र अब यसमा आएकाहरू सबैजनाले जोइन पनि गर्नुभएको छैन, some of them take refund होइन, रिफन्ड पनि पाइराख्नु भएको छ। त्यो पनि तपाईँहरूले अब यति त यो बिजनेस अब मान्छे यति क्रेज भइसकेको छ यो बिजनेसको बारेमा कि यसको बारेमा नथाहा हुने रेयरै मान्छे होला। स्टिल कसैले अब यो 149 पेमेन्टलाई स्क्याम भन्नुहुन्छ भने this platform is not for you, म त्यही भन्छु। र मुभिङ टुवार्ड्स नेक्स्ट क्वेसन होइन, Next question for Pratika है त। Please introduce yourself and please share how you balance family, physical business and digital business.
Thank you so much, Madhuri sis. सबैजनालाई पनि नमस्ते भन्न चाहन्छु है। अनि मेरो इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ मेरो नाम प्रतिका शाक्य, म चाहिँ काठमाडौँमा बस्छु। मेरो सानो बाबु पनि छ होइन। अनि मेरो प्रोफेसनल हेर्दाखेरि चाहिँ म एज अ सोसियल वर्कर होइन, म पहिला सोसियल वर्कर थिएँ अनि विभिन्न एनजिओहरूमा पनि काम गरिसकेको होइन। अनि अहिले चाहिँ आएर चाहिँ आफ्टर म्यारिड मैले ट्रेडिसनल बिजनेस रन गरिरहेको छु, आइक्यू अप्टिकल, साथसाथै यो डिजिटल बिजनेस पनि रन गरिरहेको छु। अनि आजको टपिक अनुसार कुरा गर्नु पर्दाखेरि चाहिँ यो सबैले मलाई सोधिरहेको हुन्छ कि तपाईँ आफू एज अ मम होइन, तपाईँ बिजनेस पनि गरिराख्नु भएको छ, घरमा पनि हेरिराख्नु भएको छ, अनि बिजनेस पनि गरिराख्नु भएको छ होइन, कसरी गरिराख्नु भएको छ भनेर सोधिराख्नुहुन्छ कि। म के भन्न चाहन्छु भने हुन्छ, थाहा त्यो टायर्ड पनि हुन्छ होइन, गाह्रो पनि हुन्छ, सबै चिज आफैले ह्यान्डल गर्दाखेरि गाह्रो पनि हुन्छ होइन। तर कहिलेकाहीँ आफ्नो मोटिभेसन लो, इन्सपिरेसन पनि लो भइरहेको हुन्छ क्या कहिलेकाहीँ। त्यस्तो भए तापनि मैले यो बिजनेस चाहिँ गरेको छैन होइन, मैले गरि नै राखेको छु, कन्सिस्टेन्सी नै राखिरहेको छु। अनि यो भनेको म किन गरिरहेको छु भने चाहिँ मेरो अब फ्यामिली होइन, मेरो बाबु, यिनीहरूलाई सम्झेर, मेरो बिगेस्ट भाइलाई सम्झेर चाहिँ म यो बिजनेस कन्टिन्यू नै गरिरहेको छु होइन, कन्सिस्टेन्टी नै गरिरहेको छु। अनि पहिला म यो बिजनेस सुरु गर्नु भन्दाखेरि चाहिँ यो बिजनेस मैले गर्न सक्छु कि सक्दैन होइन, टाइम त दिउँला होइन, तर यो न टेक स्याभी हो न म बिजनेस ब्याकग्राउन्डको हो होइन, मैले यो बिजनेस गर्न सक्छु कि सक्दैन जस्तो लाग्थ्यो। तर यो बिजनेसमा आइसकेपछि चाहिँ धेरै राम्रो ट्रेनिङहरू, वर्ल्ड क्लास ट्रेनिङहरू छ। अटोमेसन सिस्टमले गर्दाखेरि चाहिँ मलाई एकदमै सजिलो भएको छ होइन। अनि जुन मलाई भिडियोजहरू बनाउन नआउने होइन, फेसबुकमा पोस्ट पनि गर्न नआउने, इभन टिकटक पनि चलाउन नआउने मान्छे अहिले यसरी आएर चाहिँ भिडियोजमा तपाईँ यसरी होइन यसो बिजनेस टक सोमा आएर चाहिँ म यसरी बोलिरहेको छु। यो भनेको चाहिँ मेरो लागि चाहिँ एकदमै इम्प्रुभमेन्ट, मेरो पर्सनल डेभलपमेन्ट हो होइन। अब म बिहान चाहिँ के गर्छु भने म बिहान बेलुका चाहिँ मेरो आफ्नो बाबुलाई नै टाइम दिन्छु होइन। दिउँसो चाहिँ मेरो मेन हुन्छ, मेरो बिजनेस, मेरो ट्रेडिसनल बिजनेस र मेरो यो डिजिटल बिजनेसको मेन काम भनेको चाहिँ म डे टाइममै गर्छु होइन। जुन कस्टमर भएको टाइममा त मेरो आफ्नै एउटै ट्रेडिसनल बिजनेसमा टाइम दिनुपर्ने नै भयो होइन। होइन भने चाहिँ म यो आफ्नै यो डिजिटल बिजनेसमा टाइम दिन्छु, जुन म त्यो टाइममा चाहिँ म कन्टेन्ट क्रिएसनहरू गर्छु, भिडियोजहरू बनाउँछु, प्लानिङहरू गर्छु होइन, कस्तो खालको भिडियोजहरू बनाउने या अब लाइभै गर्नु छ भने चाहिँ के के बोल्ने हो, कसरी बोल्ने हो होइन भनेर चाहिँ यो बनाउँछु, पोस्टहरू अब डिजाइनहरू गर्छु होइन, सबै कुरा म यो मेरो सपमै बसेर गर्छु होइन। अनि अर्को भनेको चाहिँ म ट्रेनिङहरू लिन्छु यही सपमा बसेर होइन। अब जुन हाम्रो ट्रेनिङहरू छ, मैले गर्न बाँकी ट्रेनिङहरू लिन्छु, मास्टर माइन्डहरू हेर्छु, जसले गर्दाखेरि मेरो स्किलहरू डेभलप हुन्छ, अब अपडेटहरू थाहा पाउँछ होइन। अनि त्यहीँ बसेर म अर्को फ्री टाइममा चाहिँ जुन म कन्टिन्यू पनि दिन सक्दिनँ होइन, आफ्नो जुन यही बिजनेसको फ्लेक्सिबिलिटी नै यही हो कि जुन टाइममा पनि गर्न मिल्ने होइन, जसरी पनि गर्न मिल्ने टाइम होइन। अनि म चाहिँ अब कस्टमर नआएको टाइममा चाहिँ म आफ्नो फलोअपहरू पनि गर्छु, जसले मलाई कन्ट्याक्ट गर्नु भएको छ, जसले मलाई बिजनेसको बारेमा सोधिराख्नु भएको छ होइन, उहाँहरूलाई म फलोअप गर्छु, तपाईँ कसरी गरिराख्नु भएको छ यो बिजनेस यस्तो हो, उहाँहरूले जुन जुन डाउटहरू छ म उहाँहरूको गाइड गर्न म ट्राई गर्छु होइन। अनि आफूलाई डाउट लागेको कुराहरू पनि अब आफ्नो बिजनेस पार्टनरहरूसँग सोधेर फलोअपहरू गर्छु। त्यही हो कि म ट्राई गर्छु, म सोअप गर्न चाहिँ म ट्राई गरिरहेको हुन्छु एभ्री डे नै होइन। यो बिजनेसको लागि के गर्न सकिन्छ, कसो गर्न सकिन्छ र तपाईँहरूलाई पनि केही गाइडहरू गर्न सकिन्छ कि केही तपाईँहरूलाई डाउट लागेको कुराहरू त्यो गर्नु, केही त्यो सल्भ गर्न सकिन्छ कि भनेर चाहिँ म एभ्री डे म ट्राई नै गरिरहेको हुन्छु। अनि यो बिजनेसमा मैले के पायो त भन्ने कुरामा चाहिँ मैले कन्सिस्टेन्सी पनि कसरी काम गर्ने भनेर सिकेको छु होइन। अनि मैले बिजनेस स्किलहरू सिकेको छु यो बिजनेसबाट। मैले अनि मैले सोसियल मिडिया कसरी ह्यान्डल गर्ने, सोसियल मिडियाको स्किल्सहरू सिकेको छु। अब ट्रेनिङहरू, सपोर्टिभ ट्रेनिङहरू छँदैछ होइन, सपोर्टिभ कम्युनिटीहरू छँदैछ। अनि मेरो त्यसले गर्दाखेरि सपोर्टिभ कम्युनिटी, सपोर्टिभ ट्रेनिङले गर्दाखेरि चाहिँ मेरो एकदमै कन्फिडेन्ट पनि बढेको छ कि पहिलाको भन्दा। म पहिला सुरुमा एकदमै कन्फिडेन्ट लो थियो होइन, मोटिभेसन पनि थिएन होइन, कसरी गर्ने, एक्लै कसरी गर्ने ला, अरूले सिकाइदिन्छ कि सिकाइदिँदैन, एकदमै डाउट थियो। तर सपोर्टिभ कम्युनिटी र सपोर्टिभ ट्रेनिङले गर्दाखेरि चाहिँ मेरो कन्फिडेन्ट पनि एकदमै हाई भएको छ, जसले गर्दाखेरि मेरो पर्सनल र प्रोफेसनल ग्रोथ पनि भएको छ होइन। अनि मैले टाइम म्यानेजमेन्ट कसरी गर्ने पनि सिकेको छु, जसले गर्दाखेरि मैले अहिलेसम्म टाइम म्यानेज गर्दै यो बिजनेस पनि रन गर्दै, मेरो फ्यामिलीलाई पनि हेर्दै, अनि मेरो यो डिजिटल बिजनेस पनि सक्सेसफुल्ली रन गर्दैछु है। त्यही तपाईँहरू पनि यस्तै खालको बिजनेस चाहनुहुन्छ, गर्न इच्छा छ होइन, ट्राई गर्न चाहनुहुन्छ भने हामीसँग 1 मन्थको ट्रायल पिरियड पनि छ होइन, जुन हामीले अघि नै मेन्सन गरिसकेका छौँ। ट्राई गर्नुहोला। तपाईँले इफ तपाईँलाई मन पर्दैन, गर्न इच्छा छैन या गर्न सक्ला जस्तो छैन भने तपाईँले रिफन्ड पनि पाउनुहुनेछ। त्यही तपाईँलाई केही इन्ट्रेस्टेड छ भने हामीको जोइलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अब मेरो चाहिँ मेरो वेबसाइट रहेको छ www.pratikadigital.com। त्यसमा आएर चाहिँ तपाईँले रेजिस्टर गर्नुभयो हुन्छ, 90 मिनटको वेबिनार पाउनुहुन्छ, या मलाई पर्सनली रिच आउट गर्न सक्नुहुन्छ, या हामी सबैजना जसलाई पनि रिच आउट गरेर यो बिजनेसको बारेमा सिक्न या लर्न गर्न सक्नुहुन्छ भन्दै म यही टुङ्ग्याउँछु। Thank you so much Madhuri.
Thank you, thank you so much Pratika sis होइन। अब यो बिजनेसको बारेमा अब उहाँले अब फिजिकल बिजनेस गर्दै पनि यो बिजनेस गरिराख्नु भएको छ। अब धेरैजनाको क्वेरी आउँछ, मसँग टाइम छैन, बच्चा कतिजना अब घरमै बसेर बच्चा हेर्नुपर्छ, फ्यामिली हेर्नुपर्छ, टाइम छैन। कतिजना 9 to 5 जबमा भए पनि टाइम छैन। अब यस्तै अब फिजिकल बिजनेस गर्नेहरू पनि अब टाइम छैन भन्ने गर्नुहुन्छ। And what I want to say होइन, यो बिजनेसको लागि तपाईँले अब हामीले अफिसको स्केड्युल जुन 9 to 5 दिइरहेको हुन्छ त्यस्तो दिनु पर्दैन। प्लस अब यो बिजनेसलाई दिने टाइम हामी सबैसँग हुन्छ, because we waste daily 2-3 hours in scrolling social media होइन। अब म पनि पहिला गर्थेँ, अब अहिले गर्न पाइरहेको छैन because I give that time for my business. So त्यही टाइमहरू अकुमुलेट गरेर तपाईँले एकैचोटिमा 1 घन्टा 2 घन्टा दिनुपर्छ भन्ने पनि हुँदैन। अब कहिलेकाहीँ त अब दिनै पर्छ because अब it's your business. अब यसलाई अब तपाईँलाई आफ्नो इफोर्ट चाहियो, तपाईँलाई यसको आउटपुट चाहिरहेछ, तपाईँले आफ्नो पर्सनल र फाइनेन्सियल ग्रोथ खोजेर यहाँ आउनुहुन्छ भने टाइम त मिलाएर दिनै पर्यो। सबैसँग 24 घन्टा हुन्छ र पिपल are managing होइन, कति हेक्टिक स्केड्युलमा काम गर्नु परिरहेको हुन्छ मान्छेलाई फोर अब मिट एक्सपेन्सेस मिट गर्न अब एउटा स्यालेरीले धान्न गाह्रै छ, अब यति एक्सपेन्सिभ छ सबै कुरा हाम्रो नेपालको कन्टेक्स्टमा झन्। So if you are looking us होइन, तर यो बिजनेसमा धेरै नै टाइम दिनुपर्छ, मसँग टाइमै छैन भनेर सोचिरहनु भएको छ भने don't think so. किनभने अब तपाईँले जुन आफ्नो सोसियल मिडिया स्क्रोल गरेको 5 मिनट, 10 मिनट, आधा घन्टा, 1 घन्टा छ, त्यो सबै टाइम अकुमुलेट गर्नुहोस् दिनको होइन, that is sufficient for this business, म त्यही भन्छु होइन। प्लस if you तपाईँ जुनसुकै ब्याकग्राउन्डको होस्, अब जहाँबाट भए पनि यो बिजनेस ग्लोबल हो, जहाँबाट पनि जोइन गर्न सक्नुहुन्छ। र हाम्रो अब साथीहरू अब कतिजना काठमाडौँभित्र, काठमाडौँ बाहिरका, नेपाल बाहिरका, we have business partner from all over the globe होइन। प्लस जुनसुकै ब्याकग्राउन्डको भए पनि यो प्लेटफर्मले सबैलाई फिट गर्छ। Even housewives are doing well होइन, हामीभन्दा राम्रै गर्नुहुन्छ because they have more time. तपाईँले केही गर्छु भनेर एउटा माइन्डसेट, पोजिटिभ माइन्डसेट लिएर आउनुभयो भने यहाँ आएर एभ्रिथिङ is here होइन, त्यसलाई फलो गर्नुभयो भने you will succeed. अब मुभिङ टुवार्ड्स नेक्स्ट क्वेसन होइन। Next question is for Sushma sis. Please introduce yourself होइन। अब अनि हामी यो बिजनेसमा चाहिँ अब फ्लेक्सिबिलिटीको कुरा गर्छौँ, you can work from anywhere, any त्यसलाई।
So thank you Madhuri दी, यो प्लेटफर्म चाहिँ मलाई दिनुभएकोमा होइन, आफ्नो कुराहरू सेयर गर्नलाई। सो सुरु चाहिँ म मेरो इन्ट्रोडक्सनबाट गर्न चाहेँ। सो नमस्ते सबैजनालाई, म सुषमा थापा अनि म चाहिँ भक्तपुरमा बस्छु। म चाहिँ एउटा बेबी बोयको मम है। सो जो मेरो बेबी चाहिँ भर्खर अहिले 19 मन्थ लाग्दैछ होइन। अनि अब म चाहिँ यो जर्नी, यो हाम्रो सबैजनाले यो डिजिटल बिजनेस, डिजिटल बिजनेस भनेर जो लागिरहनु भयो, हजुरहरूले अहिले पनि कतिले सुनिसक्नुभयो कि यो बिजनेसको मेन ब्युटी भनेकै फ्लेक्सिबिलिटी हो कि हामी यहाँ जति पनि छौँ त्यही फ्लेक्सिबिलिटीको कारणले गर्दा नै छौँ कि आफूले चाहेको अनुसार चाहिँ यो काम गर्न सक्ने भएको भएर होइन, आफ्नो फ्री टाइमलाई चाहिँ हामीले यसमा लगाउन सक्ने भएको भएर चाहिँ हामी सबैजना यहाँ यसमा जोइन छौँ होइन। सो अब यति भन्दै गर्दा हामीसँग चाहिँ प्रडक्ट छ, कम्पनी छ होइन, तर त्यसको पार्ट हामीले हेर्दैनौँ कि हामीले हेर्ने भनेको जस्ट एट्र्याक्सन मार्केटिङ हो, जसको थ्रुबाट चाहिँ हामीले आफ्नो क्वालिटी टाइम सँगसँगै आफ्नो कन्टेन्ट क्रिएट गरेर चाहिँ इन्कम कसरी स्मार्ट वेमा अर्न गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हाम्रो यो डिजिटल बिजनेसले हामीलाई सिकाउँछ होइन। सो यति भन्दै गर्दाखेरि चाहिँ हामी एउटा दुईवटा मात्र होइन कि हामीसँग 29वटा कन्ट्रीको बिजनेस ओनरहरू छन् होइन, जसले चाहिँ यो डिजिटल बिजनेस मजाले आफ्नो कम्फर्ट जोनमै बसेर रन गरिरहनु भएको छ कि। सो हाम्रो यो बिजनेसको कम्पनीले चाहिँ भर्खरै जुनमा गएको जुनमा चाहिँ 52 इयर्स एनिभर्सरी चाहिँ सेलिब्रेसन गरेको छ होइन। सो अब हजुरले यो नम्बर, काउन्ट अफ नम्बरबाट नै आफ्नो डाउटहरू छ नि कति, त्यो चाहिँ क्लियर गर्न सक्नुहुन्छ कि। सो अब त्यो 52 इयर्स एनिभर्सरी चाहिँ सेलिब्रेसन गर्दै गर्दा चाहिँ जुनमा हाम्रो अफर थियो होइन, त्यो एनिभर्सरीको कारणले गर्दा, सो त्यसलाई चाहिँ एक्सटेन्ड गरेर जुलाईसम्म थियो। अहिले चाहिँ हामीसँग यो अफरले गर्दा धेरै बिजनेस ओनरहरू चाहिँ जोडिरहनु भएको छ कि जसले गर्दा त्यो अफरलाई चाहिँ अगस्तसम्म चाहिँ एक्सटेन्ड गरिदिएको छ कि अब यो अगस्त 10 एन्डसम्म चाहिँ हाम्रो अफर कन्टिन्यू छ है। अनि अब अर्को भनेको हामीसँग 44वटा ब्रान्च छ। हजुरले जुन ब्रान्चमा अब कन्ट्याक्ट गरेर आफ्नो प्रडक्टहरू यसमा आइसकेपछि चाहिँ लिन पाउनुहुन्छ होइन। र अब हामी धेरै जसो यहाँ चाहिँ म चाहिँ एउटा स्टे एट होम मम हो होइन। मैले चाहिँ कसरी यो जर्नी चाहिँ स्टार्ट गरेँ भन्दाखेरि म चाहिँ 5-6 वर्ष जापान बसेर होइन आएको मान्छे। अब म जापान बस्दाखेरि चाहिँ मलाई फाइनेन्सियली फ्रिडम चाहिँ पक्कै पनि थियो है, तर मसँग टाइम फ्रिडम थिएन नि त, मेरो फ्यामिलीलाई म चाहेको बेला भेट्न पाउँदिनँ थिएँ होइन। मैले यति धेरै लाइफमा एकचोटि हुने त्यो मोमेन्टहरू मिस गरेको छु है, जुन मेरो अब दाइको बिहे, अब त्यो मैले फेरि सोचेर फेरि हुने कुरा त होइन, तर मैले मिस गरेँ नि त त्यस्तो लाइफमा एकचोटि हुने मोमेन्टहरू होइन। अनि मैले सानो सानो अब खुसीहरू सेयर गर्न आफ्नो फ्यामिलीसँग चाहेको बेला पाउँदैन थिएँ, तर मसँग फाइनेन्सियल फ्रिडम चाहिँ थियो। हामी नेपालीहरूसँग चाहिँ सबैसँग प्राय हामीले एउटा चिज चाहिँ सेक्रिफाइस गर्नै पर्छ कि हामीसँग टाइम फ्रिडम हुन्छ कि फाइनेन्सियल फ्रिडम हुन्छ, एकैचोटि दुइटै हामीसँग हुँदै हुँदैन होइन। सो त्यही मेरो अवस्था पनि त्यही थियो। र अब नेपाल आइसकेपछि चाहिँ बिहे भएर बच्चा भएपछि चाहिँ आफू एकचोटि इन्डिपेन्डेन्ट भइसकेको मान्छे फेरि यत्तिकै बस्नु चाहिँ आफूलाई मनले मानेन क्या। सो केही चाहिँ गर्नुपर्छ है, मैले केही चाहिँ गर्छु भन्ने चाहिँ थियो। अनि त्यही क्रममा चाहिँ मैले यो प्लेटफर्मको बारेमा थाहा पाएँ कि जुन चाहिँ हेर्दा बित्तिकै पक्कै पनि मेरै लागि हो यो भन्ने जस्तो चाहिँ मलाई भयो होइन। किनकि मैले पनि मेरो बच्चालाई होइन आफ्नो आँखै अगाडि उसको माइलस्टोन चाहिँ हेर्दै र कुनै काम गर्न पाए हुन्थ्यो भन्ने सोच चाहिँ थियो नि त। सो त्यसले गर्दा मैले चाहिँ यो प्लेटफर्ममा आउनलाई ढिलाइ गरिनँ होइन। सो प्रोसेस अघि बढाएँ, म यो प्रोसेस थ्रु गएँ। अनि यसरी चाहिँ म यो मेरो बिगेस्ट why चाहिँ मेरो सन हो, जसको लागि चाहिँ म यो जर्नीमा आएको छु होइन। र मैले यो बिजनेस रन गर्न थालेको 1 वर्ष भयो। यो 1 वर्षभित्र मैले धेरै नयाँ कुराहरू सिक्ने मौका पाएको छु र अझै सिक्ने क्रम मेरो जारी नै छ होइन। अनि हामीले दिनदिनै नयाँ कुरा सिक्छौँ क्या। हाम्रो चाहिँ यहाँ यस्तो ट्रेनिङ सिस्टम छ होइन, जहाँ हामीले लाइभ अटेन्ड गर्नु नपाएको कुराहरू चाहिँ हामीले मास्टर माइन्ड, डेली ड्रप्स अनि हाम्रो मिटिङहरू विकली, मन्थली मिटिङहरू हुन्छ होइन, जुन चाहिँ हामीले लाइभ अटेन्ड गर्न नपाए पनि हामीले रिप्ले चाहिँ हेर्न पाउँछौँ कि जसले चाहिँ गर्दा हो मैले मिस गरेँ, मैले अब त्यो कुरा बुझ्न पाउँदिनँ होला भन्ने त्यो कन्सेप्ट नै हुँदैन होइन। अनि अर्को भनेको हामीसँग चाहिँ अब यो हामी जति पनि यहाँ अहिले बिजनेस ओनरहरू हामी छौँ नि, हामी सबै यो जर्नीमा आउनुभन्दा अगाडि चाहिँ अननोन हो कि हामीले एकअर्कालाई पहिले देखा पनि हुन्न, भेटा पनि हुन्न होइन, चिना पनि हुन्न। तर जब यो जर्नीमा आयौँ, आएर हामीले एकअर्कालाई कनेक्ट यस्तो यस्तो कनेक्ट भयो कि अब चाहिँ फ्यामिली के चाहेको बेलामा हामीले क्वेसन क्वेरिजहरू चाहिँ एकअर्कालाई सोधेर आफ्नो सल्भ गर्न सक्छौँ कि है। सो अब जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै हाम्रो चाहिँ यो मेन पार्ट भनेको यो बिजनेसको चाहिँ फ्लेक्सिबिलिटी हो नि त। अब जस्ट इक्जाम्पल हाम्रो माधुरी दिदी हुनुहुन्छ, उहाँ चाहिँ 9 to 5 job holder plus उहाँको बच्चा पनि छ, उहाँले चाहिँ सबै म्यानेज गरिरहनु भएको छ कि उहाँले चाहिँ म गर्छु है, म सबैले सक्दा मैले किन नसक्ने भनेर एउटा सानो एक्सन लिएर आएर गरिरहनु भएको छ। उहाँले अचिभमेन्ट पनि पाइरहनु भएको छ कि उहाँको एउटा सानो एक्सनले गर्दा। अनि जस्तै अब हामीसँग ट्रेडिसनल बिजनेस ओनर प्रतिका शेष पनि हुनुहुन्छ होइन, उहाँले आफ्नो बिजनेस सँगसँगै यो डिजिटल बिजनेस पनि मजाले रन गरिरहनु भएको छ, किनकि उहाँसँग इच्छा शक्ति छ नि त, म गर्छु है, मैले पनि सक्छु भनेर। अब जोसँग गर्ने इच्छा शक्ति हुन्छ होइन, जसले यो डिजिटल प्लेटफर्मभित्र आएर चाहिँ यो बुझ्नुहुन्छ नि यो अपर्च्युनिटीको बारेमा, यसको सबै कुराहरू, उहाँले चाहिँ 100वटा बानाहरूलाई पनि हटाएर होइन म गर्छु म सक्छु भनेर चाहिँ अघि बढ्नुहुन्छ, एउटा सानो एक्सनबाट सुरु गर्नुहुन्छ क्या। तर जोसँग गर्ने इच्छा नै छैन अनि जसले पहिल्यै बाहना रेडी गरिसकेको छ उसलाई चाहिँ एउटै मात्र बाहना भए पनि उसले यहाँ आउँदैन कि। सो त्यही हो है। अब हाम्रो यो बिजनेसमा चाहिँ यस्तो फ्लेक्सिबिलिटी छ होइन, हामीले अरू अब 9 to 5 जब भयो भने, ट्रेडिसनल बिजनेस भयो भने हामीले चाहिँ त्यो बिजनेस अथवा जबको टाइम अनुसार चाहिँ हामीलाई चाल्नुपर्ने हुन्छ कि। तर हामीले चाहिँ यो डिजिटल बिजनेसमा चाहिँ आफ्नो टाइम अनुसार हामीले यो बिजनेस गर्ने हो कि। त्यही भएर हामीसँग धेरै बिजनेस पार्टनरहरू चाहिँ जोडिनु भएको छ होइन। किनकि अब जस्तै म एउटा होम मेकर होइन, मैले चाहिँ मेरो यो बिजनेसलाई बढी टाइम दिने भनेको मेरो बाबु सुतेको बेला, अहिले पनि स्टिल सुतिरहेको छ, म यसरी लाइभ गर्न पाइरहेको छु। र दिउँसो पनि सबै काम घरको काम जिम्मेवारी सकेर बाबुको केयर गरिसकेपछि जब उसको न्याप टाइम हुन्छ, अब 2-3 घन्टा कति हुन्छ, त्यो टाइममा मैले के गर्ने त होइन, मेरो ट्रेनिङ हेर्नुपर्ने छ कि क्वेरिज गर्नुपर्ने छ कि होइन, मैले कसैसँग आफूले नै केही कुरा नबुझेको सिक्नुपर्ने छ कि, त्यो कुराहरू चाहिँ मेरो म गर्छु क्या, जसले गर्दा मलाई चाहिँ यो जर्नी गर्न अझ एकदम हेल्प हुन्छ कि है। सो अनि अब हामीसँग चाहिँ यस्तो ट्रेनिङ छ होइन, अनि एउटा सिस्टम छ कि हामीले त्यो ट्रेनिङलाई फलो गर्दै गएपछि होइन, हामीले चाहिँ सिस्टमलाई हाम्रो मोबाइल अथवा ल्यापटपमा चाहिँ एकचोटि सेटअप गरिसकेपछि चाहिँ हामी संसारको जुनसुकै ठाउँमा गएर पनि यो बिजनेस चाहिँ मजाले रन गर्न सक्छौँ होइन। सो हामी ट्राभल गर्दै गर्दा पनि यो बिजनेस रन भइरहेकै हुन्छ। अनि हामीले मात्र यति हो कि हजुरले त्यो ट्रेनिङलाई जब फलो गरेर सबै कुरा आफ्नो मोबाइल ल्यापटपमा सेटअप गर्नुहुन्छ, त्यसपछि चाहिँ हजुरले यो बिजनेसलाई जुनसुकै ठाउँमा गएर पनि रन गर्न सक्नुहुन्छ होइन। सो त्यही हो। अब मैले चाहिँ अब आफूले घरमै बसेर अब गर्न पाउँछु भने होइन, आफ्नो बच्चासँग क्वालिटी टाइम स्पेन्ड गर्दै इन्कम पनि अर्न गर्न सकिन्छ भने किन नगर्ने भन्ने त्यस्तो सोचले चाहिँ यो जर्नी स्टार्ट गरेको र 1 वर्ष भयो यो गर्न थालेको। मैले चाहिँ एकदम अहिले आफू सिक गर्ने मात्र होइन, म जस्तै मामुहरूलाई पनि म सँगसँगै अघि लगिरहेको छु कि है। सो जसले गर्दा चाहिँ एउटा के हुन्छ भने आफूले भित्रैदेखि गर्छु भनेर आँट्यौँ भने चाहिँ कुनै पनि काम चाहिँ हामीले गर्न नसक्ने भन्ने चाहिँ हुँदैन रहेछ भन्ने चाहिँ मलाई आफ्नो आफ्नो गराइबाट पनि थाहा मतलब बुझ्दैछु होइन। सो त्यही हो आजलाई चाहिँ। अब फेरि यति भन्दै म चाहिँ मेरो आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु।
Thank you, thank you so much Sushma sis होइन। उहाँले आफ्नो अब बच्चा भर्खरै अब हुन्छ नि न्यु बर्न बेबीलाई लिएर यो बिजनेस स्टार्ट गर्नुभयो। त्यो उहाँसँग यति धेरै एक्सपिरियन्स थियो, जापानमा त्यत्रो 9 वर्ष बसेर आउनु भएको छ होइन। उहाँले चाह्यो भने धेरै कुरा गर्न सक्नुहुन्थ्यो, still she chose this platform, किनभने यहाँ तपाईँले आफ्नो बच्चाको हरेक माइलस्टोनहरू इन्जोय गरेर you can learn here होइन। अभियसली किनभने सबैजना यहाँ हाम्रो जे वाइ भयो नि, जुनसुकै प्लेटफर्मबाट भए पनि we are here for additional income भनौँ या अब कसैको लागि मेन इन्कम सोर्स नै हो। सबैजना यहाँ इन्कमकै लागि आउनु भएको छ। सो इन्कम त गर्ने नै हो, गरि नै रहेको छु। स्टिल अब त्यो हामीले इन्कमसम्म पुग्नलाई जुन अब हाम्रो सेटअपको प्रोसेस हुन्छ, लर्निङको प्रोसेस हुन्छ, त्यो उहाँले आफ्नो न्युबर्न बेबी सँगसँगै यो बिजनेस स्टार्ट गरेर गर्नुभयो and she is doing well होइन।
अब हामी अब यो प्लेटफर्मबाट के थाहा हुन्छ भने चाहिँ यति फ्लेक्सिबल नभएको भए सायद कोही अब मैले नै 9 to 5 जब गरेर गर्न सक्थेन होला। अब उहाँले सानो बच्चालाई लिएर, अब सानै बच्चा भइसकेपछि त मान्छेले केही गर्नै भ्याउँदैन होइन। Still she started this business होइन, त्यति बेला नै सेटअप गरेर सबै काम गर्नुभयो र राम्रो गरिराख्नु भएको छ। भनेपछि एभ्रिथिङ यो बिजनेसको फ्लेक्सिबिलिटीले गर्दा हो। अब 9 to 5 जब जस्तै यसमा हामीले अब 4-5 घन्टा दिनु परेको भए, लागिराख्नु परेको भए, अटोमेटेड नभएको भए, राम्रो ट्रेनिङ नभएको भए, प्रोभन सिस्टम नभएको भए त हामी सायद त्यस्तो राम्रो आउटपुट यति के भन्छ यसको यो बिजनेसको जुन क्रेज छ त्यो हुन्थेन होला। एभ्रिथिङ यहाँ चाहिँ हाम्रो एउटा ब्यालेन्स वेमा अलरेडी सेटअप गरेर हामीले जस्ट फलो गर्दै गयो भने हामी गर्न सक्छौँ र हामीले दिने टाइम मिनिमम 1 आवर्स दिए नि पुग्ने भएर we all are here. यसको फ्लेक्सिबिलिटी नै हो। र प्लस हामीले मोबाइल र इन्टरनेट छ भने जहाँबाट पनि यो बिजनेस रन गर्न सक्छौँ र गरिरहेको छु। So we say work from anywhere होइन, वर्क एनी टाइम, किनभने यसको टाइम स्केड्युल नै छैन। तपाईँले एउटा अफिसमा जानुभयो भने 9 to 5 बस्नै पर्ने हुन्छ, त्यस्तो छैन होइन। हामीलाई अब राति 10 बजे काम गर्नु मन छ भने काम गऱ्यो, 10 बजे गऱ्यो, 10 बजे नि गर्नु छैन भने कसैले गर पनि भन्दैन। सो यो बिजनेस धेरै फ्लेक्सिबल छ र तपाईँ अब आफ्नो सानो न्युबर्न बेबीदेखि लिएर तपाईँ जुनसुकै अवस्थामा भयो भने, जति बिजी भयो भने, if you are willing to do something, you can run this business. And thank you, thank you Ashish होइन। अब नेक्स्ट क्वेसन अब मथुरा दिदी, प्लिज इन्ट्रोड्युस your self होइन, र and please share 3 reasons why you choose this platform र प्लिज सेयर your achievement. हिजो राति नै उहाँले ब्लेसिङ्स पाउनु भएको छ, so congratulation.
Thank you, Madhuri sis. First of all, I will introduce myself. नमस्ते, म मथुरा अधिकारी होइन। म चाहिँ तिनवटा बच्चाको मम्मी, अनि त्यसपछि दुईवटा बुवा आमा हुनुहुन्छ वृद्ध, सासू ससुरा हस्बेन्ड, हामी 7 जनाको परिवार। अनि मेरो सानो भर्खर 9 महिना रनिङ गर्दै गरेको बच्चा होइन। अनि मैले चाहिँ मेरो 2010मा एमबिए सकेर होइन, मैले धेरै कमर्सियल ब्याङ्कहरूमा एप्लाई गर्दै होइन, कतिवटा ब्याङ्कहरूबाट मलाई बाहिरको लागि पठाइएको थियो। मैले त्यो मेरो फ्लेक्सिबिलिटी नभएको कारणले गर्दा मैले चाहिँ म न्युली म्यारिड होइन, अनि मैले जान नमिलेर चाहिँ मैले आफ्नो जब छोड्नु परेको थियो। अनि त्यसमा पनि मैले आफ्नो मेरो चाहिँ एकदमै इच्छा चाहिँ ब्याङ्किङमै थियो होइन, मेरो करियरलाई चाहिँ मैले ब्याङ्किङमै लैजाने मेरो ठुलो इच्छा थियो, तर मैले गर्न सकिनँ। अब काठमाडौँमा चाहिँ नहुने, भर्खरको न्युली उसलाई चाहिँ काठमाडौँमा अपर्च्युनिटी भएन होइन। त्यसपछि मैले स्कुलहरूमा, प्राइभेट स्कुलहरूमा पढाउँदै आएँ। अनि मेरो फर्स्ट बेबी भयो। फर्स्ट बेबी भइसकेपछि मैले 17-18 महिना चाहिँ आफ्नो करियर ब्रेक गरेर होइन, अनि ब्रेक गरेर चाहिँ फेरि 17-18 महिनापछि त्यो सानो बच्चालाई चाहिँ लिएर म स्कुल फेरि जोइन गरेँ होइन। त्यो जोइन गर्दाखेरि ऊ एउटा क्लासमा रुँदै हुँदाखेरि मैले अर्को क्लासमा गएर पढाउनु पर्दाखेरि मलाई यति धेरै नराम्रो पीडा हुन्थ्यो। त्यति बेला यो प्लेटफर्म पाएको थिएँ भनेदेखि होइन, मेरो नानी रोइरहँदाखेरि मैले चाहिँ होइन उसलाई त्यो उसको क्लास बाहिर गएर बसेर हेर्न सक्थेँ होला, त्यति चाँडै मैले उसलाई स्कुल पठाउनु पर्दैन थियो होला होइन। जुन बच्चालाई चाहिँ मैले मेरो लास्ट डेटसम्म नै पेटमा बोकेर कति भोमिटिङ हुँदाखेरि पनि होइन स्कुलहरू नछोडिकन मैले गरिरहेको थिएँ। अनि त्यसपछि त्यो बच्चा भयो, अनि फेरि मेरो 4 इयर्सपछि आफ्टर फर्स्ट चाइल्ड होइन, मेरो 4 वर्षपछि फेरि अर्को नानी भयो। त्यो पछि पनि मेरो फेरि त्यसै गरी डेढसम्म स्कुल जाँदै, अनि त्यसपछि उसलाई पनि त्यही 20-22 महिना भएपछि फेरि स्कुल बोकेर जानुपर्ने, अनि ऊ रुँदै गर्दाखेरि होइन कति पीडा हुन्छ नि त आमाले त्यो हेर्दाखेरि। त्यो सबै देख्दाखेरि चाहिँ मलाई अहिले लाग्छ कि त्यतिखेर यो प्लेटफर्म पाएको थिएँ भनेदेखि मैले मेरो साना ती कलिला बच्चाहरूलाई होइन लानुपर्ने थिएन स्कुल। उनीहरू चाहिँ आफ्नो एज पुरा भइसकेपछि म स्कुल जान्छु भनेर रहर गर्दा गर्दै मलाई बाई गर्दै स्कुल जान्थे होला होइन। त्यो सबै कुराहरू सम्झिँदाखेरि र अहिले मैले पाएको यो एचिभमेन्ट देख्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि साँच्चै मलाई विश्वासै भइरहेको छैन। म 2 रातदेखि सुतेकै थिइनँ क्या। कहिले बुवा बिरामी हुनुभयो हस्पिटलाइज, अनि फेरि अर्को रात आमा बिरामी हुनुभयो होइन। अनि हिजो अब त्यो 11 बजेसम्म काम गर्दा नि बाबु उठिरहेको थियो होइन। अनि त्यसपछि फेरि त्यो म राति एकछिन निदाएर अनि फेरि उठेर अनि मेरो फेरि अर्को कामहरू गरेर कम्प्लिट गरेर अनि म ठ्याक्क बिहान बिउजिँदाखेरि त झन्डै 5:30 भइसकेको छ, घर धन्दाहरू, बुहारी मान्छे होइन, बुवा हस्पिटलबाट हिजो लिएर आएको छ, अब उहाँलाई तातो पानी सबै गरेर आउँदाखेरि पनि मैले यति फ्लेक्सिबिलिटी छ कि यो काममा मैले मेरो क्यामेरा उ गर्दै होइन, अफ गर्दै अनि साउन्ड म्युट गर्दै मैले काम गरेँ। सबभन्दा मेरो यो सक्सेसमा होइन, आफैमा मैले एकदम कन्फिडेन्ट, म जति म विश्वास लिएर आएको थिएँ त्योभन्दा मैले डबल त्यो बढी मैले आफ्नो यो टिममा आइसकेपछि, यो प्लेटफर्ममा आइसकेपछि पाएको छु होइन। मेरो मेन्टरको हेल्प अनि मेरो यो टिमको हेल्प होइन, यो सबै चाहिँ एकदमै छ क्या। यो मलाई म कुनै बेला ए यस्तो हुन्छ र यो बिजनेसमा भनेर म ब्याक हुन खोज्दाखेरि पनि होइन, पोजिटिभ हुनुहोस् भनेर दिने मलाई हौसलाहरू होइन, यो सबै कुराहरूले गर्दा चाहिँ मलाई यस्तो लाग्छ कि यो मैले पाएको एचिभमेन्ट चाहिँ होइन, कतै कतै यो टिमको पनि एकदम ठुलो हात छ। र म आफैमा पनि मैले हुन्छ नि जति स्ट्रगल गरेर पनि, जस्तै अघि कविता सिसले भन्नुभयो होइन, मैले 24 आवर्सलाई चाहिँ 25 आवर्स बनाएर होइन गरिरहेको छु। मलाई साँच्चै भन्दाखेरि आँसु है, त्यही हो होइन। अब अझ पनि मैले राम्रो गर्न सक्थेँ क्या, मसँग टाइम नै छैन, मलाई यति धेरै इन्क्वायरीहरू आउँछ जब कि मैले एड रन गरेको छैन। मेरो जम्मा फलोवर्स भनेको 159 छ होइन। त्यति हुँदाखेरि पनि मैले यति राम्रो गर्न सक्थेँ, तर मैले टाइम दिनै सकिरहेको छैन क्या। मैले कति कुराहरू चाहिँ अब म दिउँसो गर्छु भन्छु, अब ठ्याक्क बाबु उठ्ने बेला हुन्छ, अनि त्यसपछि बेलुका गर्छु भने ऊ सुत्दिँदैन, अनि त्यसपछि अब म काम गर्छु भनेर राख्छु, अब बुवा आमा बुढाबुढी भएको ठाउँमा कोही न कोही आउनुहुन्छ, अब फेरि नानीको पनि हेल्थ राम्रो छैन होइन, अब अहिले त राम्रो छ, इम्प्रुभ छ, तैपनि ऊ घरै बस्छ, उसलाई पनि बेला बेलामा टेक केयर गरिरहनुपर्छ। सबै कुराहरूले गर्दा चाहिँ म एकदमै त्यो हुन्छ नि यति डिस्टर्ब छु र पनि मलाई यो टिममा आइसकेपछि यहाँको यो मेसेजले चाहिँ मलाई यति झकझगाउँछ कि तैँले केही गर्नुपर्छ है भन्ने जस्तो लाग्छ कि त्यो जति बेला त्यो आवाज आउँछ नि त्यो मोबाइलमा मेसेजको, त्यति बेला चाहिँ मलाई यस्तो फिल हुन्छ कि मैले साँच्ची हो मैले गर्नुपर्छ, मेरो पछाडि मेरो साथीहरू छन् होइन, मेरो टिम छ, मेरो मेन्टर छ, मेरो कोच छ भनेर चाहिँ मैले एकदमै आफूलाई चाहिँ त्यो पोजिटिभ पाएको छु। यति पोजिटिभ पाएको छु कि मलाई साँच्चै भन्यो भने मैले यो बिजनेस गर्दिनँ थियो होला भने मलाई चाहिँ एन्जाइटी डिप्रेसनहरूको मेडिसिनै खानु पर्थ्यो होला। तर मलाई यस्तो आत्मबल आउँछ कि यो भयो केही छैन, भोलि हुन्छ, राम्रो हुन्छ, केही पनि भएको छैन, यो केही पनि होइन, यो त सबै लाइफको एउटा फेज हो होइन, यो चाहिँ टर्दै जान्छ, केही पनि भएको छैन भन्ने चाहिँ एउटा आत्मबल चाहिँ ममा आइरहेको छ होइन। त्यो बाबुलाई हेर्दै होइन, अब कोही मान्छे अब हुन्छ नि यस्तो अब सानो 8-9 महिनाको बच्चाहरूलाई हेर्दै गर्दाखेरि त कति पोस्टमार्टम डिप्रेसनमा गइरहेको हुन्छ नि मम्सहरू होइन। मेरो त झन् 9 वर्षपछिको बाबु हो होइन, ठुलो सानो नानीको 9 वर्षपछिको ग्याप, अनि त्यति बेला त झन् मैले मेरो एउटा कस्तो त्यो बच्चाहरूबाट त रिटायर लाइफ पाइसकेको थिएँ नि त, मलाई त्यो फेरि पनि त्यो बच्चाहरूको होइन त्यो केयर त सबै छुटिसकेको थियो नि। तर पनि मलाई यो बिजनेस गर्दै त्यो बच्चा हेर्दै होइन, मेरो फ्यामिलीलाई टाइम दिँदै चाहिँ मैले अब यत्रो बिहानभरि मैले सब काम गरेँ होइन, नानी आज हस्पिटल जानु छ उसको लागि, अब बुवाहरूको सबै सबै यति फ्लेक्सिबिलिटी छ होइन, जुनसुकै बेलामा पनि गर्न सकिने, अनि एकदमै राम्रो छ। अनि मेरो एचिभमेन्ट चाहिँ मलाई एकदमै त्यो हुन्छ नि भनिहालेँ, मलाई आँसु नै आयो होइन। मैले अझ बेटर गर्न सक्थेँ, अझ पनि मलाई कति धेरै इन्क्वायरीहरू आइरहेको हुन्छ, कति उ भइरहेको हुन्छ, मैले अझ टाइम दिइरहन सकेको छैन, तर पनि I will try my best होइन। म अझै टाइम दिँदै 24 घन्टालाई 25 घन्टा बनाउन सक्ने, मैले अब 26-27 घन्टा पनि बनाउन सक्नुपर्छ भन्ने चाहिँ मलाई आत्मविश्वास आएको छ होइन। त्यसैले हजुरहरू पनि चाहनुहुन्छ भने कुनै पनि बाहना नबनाउनुहोस् होइन। बाहना भन्ने कुराले चाहिँ आफैलाई पछाडि पार्ने रहेछ क्या। म बन्नको लागि म नै चाहिन्छ क्या, मलाई अरू कसैको साथ सपोर्ट अनि मलाई अरू कसैको त्यो उसले हुँदैन क्या। मलाई आफू बन्नलाई म आफै अगाडि बढेँ भने मात्र हुन्छ होइन। अब मेरो बुवा आमाले कि मेरो लागि प्रार्थना गरिदिन सक्नुहुन्छ होइन, तर मलाई म भित्रको त्यो ऊ त आत्मबल बढाउन सक्नु होला, तर मेरो काम त उहाँहरूले गरिदिन सक्नुहुन्न नि त होइन। त्यसैले मैले आफैले चाहिँ मैले गर्नुपर्छ भन्ने कुरा सोच्नुहोस्, आउनुहोस् होइन। हामी मध्ये जसलाई पनि रिच आउट गर्न सक्नुहुन्छ। अनि त्यही अघि कविता सिसले भन्नुभयो जस्तै, अरू साथीहरूले भन्नुभयो जस्तै बाहना नबनाउनुहोस्। हामीलाई चाहिँ लाखौँको गहना, मैले चाहिँ आफ्नो केही कमाउँदै अलिअलि केही सुनहरू जोड्दै गर्थेँ, तर मलाई यस्तो लाग्यो कि त्यो सुन मैले कहाँ लाएर जाने होइन, त्यो सुनले अब अहिले यस्तो समय छ होइन, त्यो कसले सुन लगाएर हिँड्छ, कसले उ गरेर हिँड्छ होइन। यो समयमा चाहिँ लगाउन पनि लगाउने अकेजन हुन्छ होइन, सिम्पल लगाउँछन् कि सुनै सुन तिलहरी नै त्यो 10 थरी एकैचोटि बिरेर त हिँड्ने होइन, एउटा भए पुग्छ। तर मैले म बन्नुपर्छ, मैले चाहिँ इन्भेस्ट गरेर होइन, सानो थोरै लगानीले चाहिँ मेरो आफ्नो करियर बन्छ, मेरो फ्यामिलीको ग्रोथ हुन्छ र मैले आफैले पनि के गर्न सक्छु। जस्तै अब यसरी विदेशमा पनि यो मिटअपहरू हुन्छ होइन, यस्तो यस्तो कुरामा कुनै दिन मैले राम्रै गरेँ भने मैले पनि त्यहाँ अपर्च्युनिटीहरू पाउँछु, म पनि घुम्न जान पाउँछु। सधैँभरि मेरो बाबु सानो हुँदैन, सधैँभरि बुवा आमा पनि यस्तो गाह्रो भइरहेको हुँदैन होइन, बच्चा पनि सधैँ बिरामी हुँदैन। कुनै दिन त अझ कन्सिस्टेन्सी भएर म चाहिँ यो फिल्डमा बसेँ भनेदेखि अवश्य मैले चाहिँ केही गर्न सक्छु भन्ने चाहिँ एउटा आत्मबल सबै मलाई यो बिजनेसमा आइसकेपछि दिएको छ होइन। अब यति नै भन्छु आजलाई होइन। यदि हजुरहरू चाहिँ ब्याक नहुनुहोस्, ब्याक भएर ए म गर्न सक्दिनँ, मलाई हस्बेन्डले यस्तो भन्नुभयो उस्तो भन्नुभयो, ए यो स्क्याम हो कि के हो कि भनेर त्यो सोचिरहनु भयो भने हेर्नुहोस् होइन, यति धेरै हामी हाम्रो सब आफ्नो आइडेन्टिटी देखाएर, हाम्रो बालबच्चाहरू देखाएर, हाम्रो सबै उहरू देखाएर चाहिँ हामीले यो बिजनेस गरिरहेको छौँ भनेपछि यसलाई चाहिँ फेक कसरी भन्नु मिल्छ होइन। अनि त्यसपछि बुझ्नुहोस्, आफूले कसलाई हेरिरहेको छु त्योलाई रिच आउट गर्नुभन्दा अगाडि राम्रोसँग बुझ्नुहोस् होइन। मैले पनि 2 इयर्स लाएँ, त्यति बेला मैले 2 इयर्स अगाडि नै गरेको भए मेरो बाबु थिएन, मलाई घरमा सपोर्टिभ ह्यान्डहरू थिए, बुवा आमा पनि यति विक हुनुहुन्न थियो, नानीको पनि हेल्थ राम्रो थियो होइन, हस्बेन्डको पनि बिजनेस रनिङ भइरहेको थियो। अनि सबै कुराले गर्दा चाहिँ मलाई राम्रो इन्भाइरोमेन्ट हुन्थ्यो, मैले इनफ टाइम दिन सक्थेँ होइन। त्यति बेला मैले बिजनेस भन्दा मेरो जबलाई नै बढी प्रिफर गरेँ। तर आज मलाई त्यो जब मैले छोड्नु पर्यो किनभने घरको उसले गर्दा पनि होइन। त्यसैले अब यो बिजनेस भनेको चाहिँ लाइफ टाइमको लागि हो, जति बेला जतिखेर पनि गर्न सकिने होइन। सो केही पनि बहाना नबनाइकन आफै रजिस्टर गर्न पनि सक्नुहुन्छ होइन। होइन भने हामीहरूमध्ये कसैलाई चाहिँ मेसेज गरेर होइन चाहिँ आफूलाई चाहिँ रजिस्टर गराएर अगाडि बढ्नुहोस्, फर्स्ट स्टेप लिनुहोस्, त्यही भन्न चाहन्छु। Thank you, thank you मलाई यो अपर्च्युनिटी दिनुभएको। म यति मैले हुन्छ नि कति दुःख दिइरहेको छु, सबै क्यामेरा खोलेर बसिरहँदा पनि मैले चाहिँ अफ गरेर होइन सुनिरहेको छु, गरिरहेको छु, सबै गरिरहेको छु र पनि मैले हेरिरहेको थिएँ होइन, सुनिरहेको थिएँ। त्यति मेरो यस्तो हुँदाखेरि पनि मलाई सही दिने मेरो टिमलाई चाहिँ म thank you भन्छु र thank you Madhuri sis, thank you so much.
Thank you, thank you so much Mathura दिदी होइन। अब उहाँलाई हेर्दा चाहिँ अब धेरैजनाले अब जुन टाइम छैन भन्नुहुन्छ, she is setting an example होइन। अब त्यति तिन तिनजना बच्चा अब बा आमालाई हेरेर प्लस सबैजना बच्चा पनि बिरामी, आमा बुवा पनि बिरामी, यति बिजी स्केड्युलमा पनि सबै कुरा गरेर घरको कामदेखि व्यवहार सबै भएर पनि she is running business होइन। र उहाँ आएको धेरै पनि भएको छैन र उहाँले एकदम राम्रो गरिरहनु भएको छ। Still she is inspiring us होइन। अब तपाईँहरू नयाँ कोही आउनुहुन्छ भने उहाँहरूको लागि त इन्सपिरेसन नै हुन्छ। So if you are still thinking कि अब मसँग टाइम छैन भने यो बिजनेस तपाईँको लागि होइन, म त्यही भन्छु। किनभने हामी अब केही कुरा गर्नु छ भने टाइम आफैले म्यानेज गर्नुपर्छ होइन। प्लस सबैसँग त्यही 24 आवर हुन्छ, त्यसलाई कसरी म्यानेज गर्ने त? अब केही नयाँ कुरा गर्नु छ, त्यहाँबाट हामीले आफ्नो ग्रोथ खोजिरहेछौँ, पैसा कमाउन खोजिरहेछौँ, लर्न गर्न खोजिरहेछौँ भने हामीले आफ्नो इफोर्ट, आफ्नो टाइम त दिनै पर्छ। तर कसरी दिने त, कति बेला दिने त भन्ने कुराको यहाँ अब फिक्स छैन होइन। तपाईँलाई टाइम लिमिटेसन छैन, आफ्नो हिसाबले टाइम दिन पायो। अब बच्चासँगै बसेर पनि यो बिजनेस रन गर्न पाउँछ, घरको व्यवहार गर्दा गर्दै पनि यो बिजनेस रन गर्न पाउँछ। कोही 9 to 5 जब गरिरहनु भएको छ भने त्यो सँगसँगै पनि गर्न पायो। Because अब कुनै न कुनै बेला हामीसँग अब त्यस्तो 9 to 5मा अब कन्टिन्यू काम गरिराख्नु पर्दैन नि त, 5-10 मिनट, आधा घन्टा, कहिले ब्रेकै बेला खाली टाइम त हुन्छ नि, त्यो सबै टाइम युज गरेर पनि केही गर्न सक्यो जो हामीलाई अब हाम्रो ग्रोथ हुन्छ, जसले हामीलाई प्रोडक्टिभ बनाउँछ भने it's fruitful. अब त्यो टाइम टाइम पनि युज भयो। प्लस अब इन्भेस्टमेन्टको कुरा छ, बिजनेस प्लेटफर्म हो, इन्भेस्टमेन्ट छ होइन। तर हामीले इन्भेस्टमेन्ट गरे पनि त आफ्नैमा हो नि, भोलि गएर त्यो इन्भेस्टमेन्ट हामीले जति इन्भेस्ट गर्छौँ त्यसको कई गुणा हामीलाई फिर्ता पनि आयो। प्लस कति धेरै लर्निङ हुन्छ र केही नयाँ कुरा सिक्नलाई तपाईँ जहाँ पुगे पनि इन्भेस्टमेन्ट गर्नै पर्छ भनेपछि यो प्लेटफर्म त तपाईँको घरमा आएर अपर्च्युनिटी पाइरहनु भएको छ। So if you are looking us होइन, जो फलोवर्स भ्युवर्सहरू हुन्छ, अब धेरैजनाले हामीलाई लाइभ हेर्नुभयो, thank you so much to everyone होइन, those who watch us live. धेरै कमेन्टहरू पनि गर्नुभएको छ, कतिजना अब साइलेन्टली वाच गरिराख्नुहुन्छ होइन, कुरा सुनिराख्नुहुन्छ, साइलेन्ट भ्युवर्सहरू पनि हुन्छ होइन, फलोवर्सहरू पनि, उहाँहरूले पनि अब यो बिजनेसलाई हेरिराख्नु भएको छ। कतिजनाले 1.5-2 वर्षदेखि नि फलो गरे गरे हुनुहुन्छ, स्टिल अहिलेसम्म एक्सन टेक गर्नु भएको छैन। अब तपाईँ यो बिजनेसलाई हेरिराख्नु भएको छ 6 महिना, एक वर्ष, 2 वर्षदेखि भने चाहिँ I think you are interested, होइन? नत्र केही कुरामा एकचोटि हेरेर यो मेरो लागि छैन भन्ने भए त मान्छे त्यसलाई फलो नै गर्दैन। So if you are looking us, होइन, यो एउटा राइट टाइम हो एक्सन टेक गर्न, because यो यस्तो बेला तपाईँले जोइन गर्नुभयो भने तपाईँ त्यो लेभलबाट स्टार्ट गर्न सक्नुहुन्छ जहाँ हामीलाई पुग्न एक डेढ वर्ष, 2 वर्ष लाग्यो। एन्ड यो प्लेटफर्म अब तपाईँले म केही गर्छु, म आफ्नो आफ्नो लागि भनेर सोचिरहनु भएको छ भने this platform can be one of the best option, होइन? सबैको लागि यो प्लेटफर्म हो चाहिँ म भन्दिनँ, because everything is not for everyone, तर you can explore it, किनभने एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ हजुरहरूको लागि पनि। र तपाईँ कोही अब स्टे एट होम मम हुनुहुन्छ, कोही हाउसवाइफहरू आउनुहुन्छ हामी कहाँ, अनि हामीसँग एक्सपिरियन्स छैन, काम गरेको छैन, मलाई अब इङ्ग्लिस आउँदैन, टेक्निकल नलेज छैन भन्नुहुन्छ। अब यो प्लेटफर्ममा आउनलाई तपाईँले अब सोसियल मिडिया युज गर्न आउँछ, अब हल्का इङ्ग्लिस त आउनै पऱ्यो। स्टिल हाम्रो ट्रेनिङ अब हिन्दीमा कन्भर्ट भइरहेछ, होइन? अनि हिन्दी सबैलाई युज टु नै होला, किनभने म्याक्सिमम् मान्छेको घरमा चल्ने टिभीको च्यानल हिन्दी नै हुन्छ, होइन? हामी नेपालमा भए पनि म्याक्सिमम् चल्ने च्यानल हिन्दी नै हो। सो सबैसँग युज टु नै हो। Plus if you are reaching us, होइन, मलाई के लाग्छ भने चाहिँ तपाईँ सोसियल मिडिया युज गरेर हामीलाई रिच आउट गरिरहनु भएको छ भने तपाईँलाई त्यति इङ्ग्लिस आउँछ, that is sufficient for our business, होइन? इङ्ग्लिसमा एक्सपर्ट हामी पनि छैनौँ त्यस्तो टेक्निकल, या म टेक्निकल ब्याकग्राउन्डकै हो, स्टिल टेक्निकल ब्याकग्राउन्डकै सबै यहाँ छैनन्, होइन? सो तपाईँ अब नर्मल हाउसवाइफ भए पनि हाउसवाइफहरूले नै धेरै राम्रो गरिरहनु भएको छ यो बिजनेसमा, होइन? सो एउटा माइन्डसेट लिएर केही गर्छु भनेर आउनुभयो भने you can run this business। र अब यो हामीलाई अब हेरेर अब कसैलाई अब यो बिजनेस जोइन गरौँ जस्तो लाग्यो भने हामीलाई कसैलाई रिच आउट गर्न सक्नुहुन्छ एनी टाइम, होइन? We are ready to guide you, help you। अब आजको लागि चाहिँ अब यति नै। अब तपाईँहरूलाई एडिसनल क्वेरी, क्वेसन छ भने हामीलाई पर्सनली पनि रिच आउट गर्न सक्नुहुन्छ, या अब सबैको पेजमा गएर, अब सबैको यहाँ बिजनेस पेजहरू छन्, होइन, त्यहाँ गएर मेसेज गर्नुहुन्छ। कसैलाई पर्सनली चिन्नुहुन्छ भने त्यही पर्सनली पनि रिच आउट गर्न पाउनुहुन्छ, तर बिजनेस रिलेटेड इन्फर्मेसनको लागि। So thank you so much everyone, those who watches us live, होइन? जसले जसले रिप्ले हेर्नुहुन्छ उहाँहरूलाई पनि thank you so much and thank you so much, beautiful ladies. Bye.
Thank you. Bye bye. Have a good day.
Bye bye.